भयो। ल भोइस अन गरिदेऊ। त्यो मलाई एउटा प्रिन्ट चाहिँ सधैँभरि राखिदिने गर्नु नि, कहिलेकाहीँ कस्तो टल्किन्छ क्या, आँखा हेर्दै दुख्छ। यो सेट हो, सूर्यबाट दूरीको हिसाबले मङ्गल र ग्रह, यही रहेछ। ल कति सेट कति हो? 19। ल नमस्कार, गुड आफ्टरनुन, यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हाम्रो यो नायब सुब्बाको परीक्षा हुनुभन्दा अगाडिको अन्तिम सेसन, फिडब्याक सेसन। यहाँहरू सम्पूर्णलाई हाम्रो यो नियमित सेसनमा स्वागत गर्न चाहन्छु। साथीहरू स्वागत छ। ल कस्तो छ तयारी, ल भन्नुहोस् त एकचोटि, थोरै कुरा गरौँ है, 2 मिनट कुरा गरौँ, 1 मिनट कुरा गरौँ। नरेश सर नमस्कार, नमस्कार नरेश सर नमस्कार। Pushpraj sir good evening. Good evening भइसक्यो हुन त, अब एएम पिएम कन्सेप्टले अब हामी गुड इभिनिङ नै छौँ, गुड इभिनिङमै छौँ। गुड इभिनिङ मैले फर्काएँ। पुष्पराज सर किन ढिला आउनु भएको भनेर म यो स्ट्रेट्स अफ होर्मुजको रेकर्ड गर्दै थिएँ क्या, मैले तपाईँलाई हिजो भनेको थिएँ नि त, त्यो स्ट्रेट्स अफ होर्मुजको महत्त्वपूर्ण छ, त्यो तपाईँले अहिले ठ्याक्कै यो फिडब्याक सकिसकेपछि म पेजमा हालिदिइहाल्छु, टिकटकमा नि हालिदिन्छु, 3S education नेटवर्कको टिकटकमा नि हालिदिन्छु, युट्युबमा नि हालिदिन्छु, हेरिहाल्नुहोस्। त्यो फ्याट्ट आइदियो भने त्यसमा अरू त्यो बाब अल मन्देब स्ट्रेट होइन, मैले क्लासमा त हुन त भनिसकेको छु यो कुराहरू, अनि त्यो त्यसको सैन्य अभियानको नामहरू के के दिएका थिए, सट्ट एउटा मैले 15 मिनट जतिको भिडियो बनाएको छु। त्यो भिडियो अहिले 4 बजे ठ्याक्क म यो फिडब्याक सेसन सिद्धिने बित्तिकै म पेजमा राखिदिन्छु, त्यसलाई हेरिहाल्ने है, पेजमा पनि राखिदिन्छु, अनि मेरो युट्युब च्यानल सन्तोष खड्का जीके वर्ल्डमा पनि राखिदिन्छु है। युट्युब च्यानल हेर्ने गर्नुभएको छ? मेरो युट्युब च्यानलमा सन्तोष खड्का जीके वर्ल्ड, तपाईँले प्रतिनिधि सभाको निर्वाचनको भिडियो हेर्नु भएको छै छैन? यहाँले युट्युबमा चाहिँ सन्तोष खड्का जीके वर्ल्ड, यसमा चाहिँ तपाईँले गएर चाहिँ पनि हेर्न सक्नुहुनेछ। यो युट्युब च्यानल हो, मेरो युट्युब च्यानल हो। त्यसपछि हाम्रो टिकटकमा पनि 3S education, 3S एजुकेसनको टिकटकमा पनि छ। र मेरो पेज जहाँबाट यो लाइभ भइरहेछ, मेरो पेज सन्तोष खड्का, र अर्को हाम्रो अफिसियल हाम्रो Facebook page 3S education network, 3S education network, यो तिनटैमा म राखिदिन्छु है। यहाँ अहिले मैले भर्खर त्यो रेकर्ड गराइसकेँ होइन, अब एलिजले त्यहाँ एडिट गर्नुहुन्छ। अनि अहिलेको हाम्रो स्ट्रेट्स अफ होर्मुज र समसामयिकमा एउटा स्ट्रेट्स अफ होर्मुज, अब यो अहिलेसम्म त हाम्रो अब यो त भूगोलबाट पनि भयो, अनि समसामयिक पनि भयो, त्यसपछि इलेक्सनको कुराहरू अनि सूचकाङ्कको कुराहरू, सूचकाङ्कको अस्ति भर्खर मैले राखिदिएको छु। त्यसमा चाहिँ अर्को हाम्रो प्रेस स्वतन्त्रताको नयाँ सूचकाङ्क आएको छ, त्यो चाहिँ अपडेट गर्नु पऱ्यो। सो यसमा तपाईँले जुनसुकै प्लेटफर्ममा गएर पनि तपाईँले यसलाई हेर्न सक्नुहुनेछ, ठिक छ। यो ठ्याक्कै आउँछ अहिले तपाईँको 5 बजे, 5 PM, यहाँले यसलाई हेर्न छिटो भयो भने छिटो, म 5 बजीभित्र आइसक्छ है। ल अब सुरुवात गरौँ। अब हामी फटाफट सुरुवात गरौँ। अब सबैको तयारी एकदमै पूर्णता, सबैको तयारीले पूर्णता पाइसकेको छ, यो कुरामा म दृढ छु। मैले भनिसकेँ तपाईँले सानसाना विषयवस्तुहरू पनि छोड्ने होइन। इभन आज हामीले बिहान त्यो कीटनाशक होइन, मल, अनि त्यसपछि अर्को के अरे हाम्रो प्लास्टिक, रेसा, यी सबै कुराहरू हेरिसकेका छौँ। त्यसबाट पनि कहिलेकाहीँ फाटाफुट्टा क्वेसन आउँछ। स्वास्थ्य रोग खोप पोषणबाट तपाईँको कुन चाहिँ ब्याक्टेरियल डिजिज हो, कुन चाहिँ भाइरल हो, अनि त्यो भाइटामिन्सहरू, त्यो भाइटामिन्सको अभावमा लाग्ने रोगहरू, त्यसको केमिकल नेम होइन, अब कुन चाहिँ स्रोत भिटामिनको कुन स्रोत, कुन फलफुल अथवा कुन, जस्तै अब हाम्रो आइरनको प्रमुख स्रोत के हो भनेर चाहिँ त्यही पोहोर सालको क्वेसन त्यही हो नि त, पालुङ्गोको साग, यस्तै यस्तै कमन कुराहरू आइरहेको हुन्छन्, ती कुराहरू पनि तपाईँले नछोड्ने है। ल अब सुरुवात गरौँ आजको फिडब्याक सेसनको क्वेसन नम्बर 1 मा जाउँ। अब सबैजनाले यता ध्यान दिनु होला। अब धेरै कमेन्ट्स आइसकेको छ, सम्पूर्णलाई मैले स्वागत गर्न चाहन्छु। यसबाट नाम आउने सबै कडा हुनुभएको छ, सबै कडा, हामी सबै कडा होइन। ल अब एन्सरको 1 को ABCD भनेर एन्सर दिउँ। अब नयाँ कुरा केही छ भने त्यसमा एड गरौँ, नभए त अब यो भन्ने क्लास त हो। एक्जाम बिहान मक टेस्टमा भइसकेको छ, हामीले 6-7 सेट मक टेस्टको एक्जामहरू गरिसकेका छौँ र बाँकी तपाईँहरूको ईश्वर सरको चाहिँ बेलुका 5:30 बजे फिडब्याक सेसन हुन्छ है।
ल, सूर्यबाट दूरीको हिसाबले मङ्गल र अरुण ग्रहको बिचमा पर्ने ग्रहहरू कुन कुन हुन्? शुक्र र पृथ्वी, बी शनि र बृहस्पति, बृहस्पति र शनि, शनि र अरुण। तपाईँको कमन क्वेसन यहीँबाट आउँछ, यो कहिले पनि नबिर्सिने। यो भनेको हाम्रो के हो त? एस्टेरोइड बेल्ट। यो एस्टेरोइड बेल्ट अथवा शिशु ग्रह कक्ष भनिन्छ यसलाई हामीले, शिशु ग्रह कक्ष। यतापट्टिका हाम्रा ग्रह कतिवटा छन् त? यतापट्टि भित्रका चारवटा ग्रह छन्, बाहिरका कतिवटा ग्रह छन् त? चारवटा ग्रह छन्। यो बाहिरका शिशु ग्रहभन्दा बाहिरकालाई हामीले के भन्छौँ त? बाहिरी भन्छौँ, जसको सतह चाहिँ ग्यासले बनेको हुन्छ, त्यही भएर यसलाई हामीले के भन्छौँ? ग्यासियस प्लानेट्स पनि भन्छौँ, हो। अनि यतापट्टिका चाहिँ चारवटा ग्रहको चट्टान चाहिँ कस्तो हुन्छ? चट्टानीय हुन्छ, अथवा त्यसलाई के भन्छ? स्थलीय ग्रह भन्छौँ हामीले, स्थलीय अथवा यसलाई हामीले के भन्छौँ त? भित्री। भित्री भनेको के हो त? इनर। त्यो भनेको सूर्यबाट नजिक बुध, शुक्र अनि पृथ्वी, अर्को मङ्गल, त्यसपछि अर्को हाम्रो यसमा के हो त? बृहस्पति, शनि, अरुण, त्यसपछि वरुण। ल, यति कुरा आउँछ तपाईँको ग्रहमा। यति यो चार्ट बनाएर पढ्नु भने तपाईँको क्वेसन कहिले पनि बाहिर जाँदैन है। यसका विशेषताहरू दूरीको हिसाबले मङ्गल र अरुण ग्रहको बिचमा पर्ने, मङ्गल र अरुण ग्रहको बिचमा पर्ने, मङ्गल र अरुण ग्रहको बिचमा पर्ने के हो त? बृहस्पति र अर्को के हो त? शनि हो। भनेपछि वानको के भन्छ? क्वेसन नम्बर वानको पानी परेर केही सुनिनँ भन्नुभएको छ। वानको सी, बृहस्पति र शनि, यही हो। ल, र अर्को हेर्नुहोस् है, यहाँ तपाईँले एउटा शब्द त हामीले जाँचमा आइसकेको छ, परार सालको खरदारमा जोबियन भनेर सोधेको छ होइन। जोबियन भनेको के त भने जुपिटर लाइक भनेको। जोबियनको लिटरल मिनिङ के हो त? जुपिटर लाइक भनेको है, यसमा कन्फ्युजन नहुने। सो यतापट्टिका सबै ग्रहहरूको सतह कस्तो हुन्छ त? चट्टानीय हुन्छ भने यतापट्टिको ग्रहहरू जुन बृहस्पतिदेखिका ग्रहहरूको सतह के हुन्छ? ग्यासियस हुन्छ। सो यो बृहस्पति जस्तै अरू पनि ग्यासियसयुक्त सतह भएका ग्रहहरू हुन् भनेर यसलाई के नाम दिएको छ त? जुपिटर लाइक प्लानेट्स अथवा जोबियन प्लानेट्स भनिन्छ। त्यो भनेको ग्यासयुक्त ग्रहहरूको समूह, बृहस्पति जस्तै अरू पनि ग्यासले भरिएका छन् अथवा त्यसका सतहहरू चाहिँ ग्यासियस छन् भन्ने कुरा बुझिन्छ है। जोबियन भन्ने शब्द यो सोधेको छ। लास्टकै दुईटालाई फेरि के भन्छ हामीले? आइस जाइन्ट्स भनिन्छ। ठिक। सो वानको सी। अब जाउँ क्वेसन नम्बर टूमा जाउँ। तलका भनाइ कुन बेठिक छ? अप्सन ए नेपाल द्वैध शासन, द्वैध शासनको सुरुवात नेपालमा हुनुपर्ने, यहाँ नेपाल भएछ, नेपालमा है। नेपालमा द्वैध, द्वैध भनेको दुईटा, हामीले मजाले चाहिने भन्दा बढी पनि पढिसकेका छौँ यसमा। द्वैध शासनको सुरुवात बसन्तदेवको पालामा भएको थियो। पाल्पा स्थित रानीमहल खड्ग शमशेरले बनाएका हुन्, नेपालको ताजमहल भनेर चिनिन्छ यसलाई। त्यसपछि लिच्छवीकालमा गाउँमा राजाको प्रतिनिधिलाई हजुरिया भनिन्थ्यो। पृथ्वीनारायण शाहले तेस्रो प्रयासमा किर्तिपुरमाथि विजय प्राप्त गरेका थिए। तलको भनाइ कुन बेठिक छ? कमेन्ट गर्नुहोस्। टूको एबिसिडी। ल, दुईको के हुन्छ त? एबिसिडी। र यो लाइभ सेसनलाई एकचोटि सर र सेयर गरिदिउँ साथीहरू, अनि भरे पछि छुटेको साथीहरूले पनि हाम्रो फेसबुक पेजबाट हेर्न सक्नुहुनेछ है। ल, टूको सी। सो मेरो पहिलो आँखा पऱ्यो कसको कमेन्टमा त भन्नुहुन्छ भने पुनम वर्मा मिसको कमेन्टमा पऱ्यो, टूको सी भन्नुभएको छ। Let's find out. So नेपालमा दुई शासन, दुईवटा शासन, एउटा कसको त? सामन्तहरूको शासन, अर्को राजाहरूको शासन। कसको पालामा त? बसन्तदेवको पालामा सुरुवात भएको थियो भने यसको अन्त्य चाहिँ कसको पालामा त भन्दाखेरि चाहिँ नरेन्द्र देव, जसलाई हामीले लिच्छवीकालीन आकाशको पूर्ण चन्द्रमा भनेर चिन्छौँ। नरेन्द्र देवले यसको अन्त्य गरेका थिए, अथवा गुमेको राज्य फिर्ता गर्ने लिच्छवी राजा नरेन्द्र देव हुन्। दुवै शासनको अन्त्य गर्ने नरेन्द्र देव हुन् भने यसको सुरुवात बसन्तदेवको पालामा भएको थियो। एउटा राजाको शासन, अर्को सामन्तहरूको शासन है, यो ठिक छ। पाल्पा स्थित रानीमहल, नेपालको ताजमहल रानीमहल खड्ग शमशेरले बनाएका हुन्, एकदम सही हो। लिच्छवीकालमा गाउँमा राजाको प्रतिनिधिलाई के भन्थ्यो? गाउँमा के भन्थ्यो त? द्वारे, द्वारे भनिन्थ्यो। विषयमा के भनिन्थ्यो त? प्रतिहार भनिन्थ्यो। केन्द्रमा के भनिन्थ्यो त? महाप्रतिहार भनिन्थ्यो। केन्द्रमा के भनिन्थ्यो त? महाप्रतिहार। हाम्रा पुस्तकहरूतिर राजाका निजी सचिव, स्वकीय सचिव, त्यतिखेर सचिव भन्ने शब्द थियो र? थिएन। सो राजाले गाउँ गाउँमा चाहिँ लिच्छवीकालीन राजाको त अंशुवर्मा, अंशुवर्माले नेपालको सम्पूर्ण प्रशासनलाई चारवटा प्रशासनिक इकाइमा अथवा तहमा विभाजन गरेको थिए। केन्द्रीय प्रशासन, अनि केन्द्रभन्दा बाहिरको प्रशासन, विषय प्रशासन र ग्राम प्रशासन। सो ग्राम भनेको गाउँ, गाउँका समूहहरू। सो गाउँमा भनेको के त यो ग्राम। सो ग्राममा राजाका प्रतिनिधिहरू को हुन्थ्यो भन्दा चाहिँ द्वारे, अथवा द्वारेको ठाउँमा हामीलाई के पनि शब्द राखिदिन सक्छ, द्वारे अथवा के पनि राखिदिन सक्छ, दौबारिक, यो शब्द पनि राखिदिएको हुनसक्छ है। सो यसमा चाहिँ यो गलत छ।
पृथ्वीनारायण शाहले तेस्रो प्रयासमा किर्तिपुरमाथि विजय प्राप्त गरेका थिए। नेपाल उपत्यकामा कान्तिपुर, भक्तपुर, पाटन र किर्तिपुरमाथिका विजय र सिन्धुलीगढीको युद्ध, यति कुरामा ध्यान दिने। र जितेको पहिलो राज्य नुवाकोटमाथिका कुराहरू 1822 चैत्र 3 गते, 3 भनेपछि यहाँ तेस्रो पटक भन्ने कुरा बुझ्ने। ल यो पनि ठिक छ। सो 2 को विकल्प नम्बर सी हुन्छ। अब जाउँ क्वेसन नम्बर 3 मा जाउँ। तलका जोडामध्ये कुन जोडा मिल्दैन छुट्याउनुहोस्। वंश र शासन केन्द्र। अब सोमवंश भक्तपुर, सेनवंश पाल्पा, शाहवंश गोर्खा, खस राज्य कर्णाली। ल विकल्प नम्बर 3 को कुन चाहिँ विकल्प हुन्छ? 3को ए। ल पहिलो मेरो कमेन्टमा आँखा गएको भनेको चेतना सिंह ठकुरी मिसको कमेन्टमा गयो, 3 को ए। दिप्सको ए आयो। पुनम वर्मा मिसको 3 को सी आयो। ल 3 को ए आयो, 3 को ए आयो। अर्को अरू अरू फास्ट कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् फटाफट सबैजनाले। इभ्यालुएट your self, आफूले आफूलाई स्व मूल्याङ्कन गर्नुहोस्। ल अब हेर्नुहोस् यहाँ सी भनेर सिए भनेर कमेन्ट आइरहेछ। यहाँ के भन्छ? वंश, शासन गर्ने वंश र शासन गर्ने वंशको शासन केन्द्र, ठिक छ। यो सबै कहाँको हो त भन्दाखेरि चाहिँ यो कुन कालको समय हो त भन्दा चाहिँ मध्यकाल। सो मध्यकाललाई हामीले नेपालको इतिहासमा के भन्छौँ त? विखण्डन काल भन्छौँ, विखण्डन काल भन्छौँ होइन, विखण्डन काल। किन भन्दाखेरि चाहिँ हाम्रो लिच्छवी कालसम्म हामीले सम्पूर्ण नेपाल उपत्यकालाई चाहिँ एकीकृत रूपमा नेपाल भनेर पढेका थियौँ। तर जब मध्यकालमा गयो त्योभन्दा हाम्रा ठुल्ठुलो राज्यहरू, खस राज्य, हाम्रो त्रिशुली नदीको किनारदेखि लिएर अथवा काली गण्डकी नदीको किनारदेखि लिएर हाम्रो तेहरी गढवालसम्मको, अर्को अतैपट्टि हाम्रो तिरुवत राज्य अथवा डोय राज्य, त्यसपछि पछिबाट गएर 22 र 24 को विभाजनपछि पूर्वमा हाम्रा सेनवंशी राज्यहरू, यी सबै पढिसकेका छौँ होइन। सो वंश भनेको छ सोमवंश भक्तपुर, भक्तपुरमा शासन गर्ने सोमवंश हुन्। नेपाल उपत्यकाको शासन केन्द्र के हो त? भक्तपुर हो। तत्कालीन समयमा यसलाई के भनिन्थ्यो त? भातगाउँ। तत्कालीन समयमा यसलाई के भनिन्थ्यो त? भातगाउँ भनिन्थ्यो। सो भातगाउँ भनेको यहाँ क्वेसन आइसकेको छ, नेपाल उपत्यकाको सबैभन्दा पुरानो सहर अथवा पुरानो चाहिँ राज्य कुन हो भन्दाखेरि चाहिँ भक्तपुर राज्य हो। यहीँ शासन केन्द्र थियो। कसको पालासम्म त? यक्ष मल्लको पालासम्म भक्तपुर शासन केन्द्र थियो। तर यहाँ शासन गर्ने के हो त भने चाहिँ सोम नभइकन कुन वंशी हुन् त भन्दाखेरि चाहिँ मल्ल वंशी हुन्। सिधै यसको के हो त भने चाहिँ नमिल्ने जोडा के भयो त? सोम वंश सिधै सिद्धिहाल्यो, सिद्धिएन। सेनवंशी, सेनवंश रुद्रसेनले के पत्ता लगायो त अथवा कहाँ शासन व्यवस्था स्थापना गरे त? पाल्पामा। शाहवंश गोर्खा, द्रव्यशाह। अब खस राज्य अथवा खस वंश कहाँ हो त? कर्णालीको सिन्जा। सो यसमा नमिल्ने के हो त? 3 को विकल्प नम्बर ए हो। बुझ्नुभयो? ल 3 को खत्तम भयो। अब त्यसपछि जाउँ 4मा जाउँ। सगरमाथाको चुचुरोमा पुग्ने विश्वका प्रथम पत्रकार को हुन्? यहाँ जोड्नु भने पत्रकार को हुन्? यो सेक्सन अफिसरमा आइसकेको क्वेसन हो। The first पत्रकार है, journalist to reach the top of the Everest को हो त? स्टाइन एसिम, क्यारोस पिट्राज, टम हुइट्याकर, अर्को एप्टाइन एरिक। क्वेसन नम्बर 4, फोरको को हुन् त? ल लोकसेवा तयारी डिओडिएस ए लेख्नु भएको छ। ल पुनम मिसले 4को डी भन्नुभएको छ, चेतना मिसले 4को ए भन्नुभएको छ। ए कि D? Let's find out. So सगरमाथाको चुचुरोमा पुग्ने पहिलो पत्रकार को हुन् त भन्दाखेरि चाहिँ कमन क्वेसन हो यो, स्टाइन एसिम। 4को विकल्प नम्बर के हुन्छ त? ए हुन्छ है। 4को अप्सन नम्बर ए हुन्छ। नरेश किङ कङ्ग्रेचुलेसन्स, मिलेको छ। अब जाउँ क्वेसन नम्बर 5। भारतमा प्रवेश गरेपछि नेपालका नदीहरूको नाम अनुसार नमिल्ने जोडा कुन चाहिँ हो? मेची बिरिङ, कर्णाली सरयु, कोशी दामोदर, महाकाली शारदा। अप्सन एमा के भनेको छ? ए र बी मिल्दैन, यो र यो मिल्दैन। बीमा पनि के हो त? ए र बी मिल्दैन, सीमा बी र सी मिल्दैन, डीमा ए र डी मिल्दैन भनेको छ। अब कुन कुन मिल्दैन? ल क्वेसन नम्बर 4, ल भन्नु एक क्वेसन नम्बर 5, 5को के हुन्छ? 5को ए, सब्बु यस्मिनजीले भन्नुभएको छ 5को ए। कमला पन्थी मिसले भन्नुभएको छ 4को, 4मा अझै 4मा हुनुहुन्छ। भरतमोहन सरले भन्नुभएको छ 5को सी। पुनम मिसले भन्नुभएको छ 5को ए। ल let's find out. So मेचीलाई हामीले के भन्छौँ? पहिला करेक्ट एन्सर मैले यहाँ माथि हेर्छु। मेचीलाई हामीले के भन्छौँ? महानन्दा भन्छौँ। र ध्यान दिएर कानको जाली खोलेर च्यातेर सुन्ने है। हामीले यो सरयुलाई चाहिँ हामीले के भन्छौँ, बबई भन्छौँ नि होइन, बबई भन्छौँ नि। Babai this is a second class river. Babai के हो त? दोस्रो स्तरको नदी हो। अब हामीले के भनेको छौँ भन्दा नेपालको सबभन्दा लामो नदी कर्णालीलाई भारतमा पुगेपछि के भनेर पढेका छौँ त हामीले? घाँघरा भनेर पढेका छौँ, हो, घाँघरा भनेर पढेका छौँ। अब जब बबई नदी तराईको प्लेनमा जब बगिरहेको हुन्छ, कर्णाली नदीमा गएर यो के हुन्छ, बबई गएर मिसिन्छ र कर्णाली भारतमा पुगेपछि घाँघरा भएर बग्छ। तर हाम्रो जुन राम मन्दिर, जुन अयोध्यामा जुन राम मन्दिरको उद्घाटन भएको थियो नि ठुलो, त्यसको यो अयोध्याको नदी किनारमा, नदी किनार अथवा नदीलाई चाहिँ यहाँ पुगेपछि कर्णालीलाई के भन्छ भन्दाखेरि चाहिँ सरजु अथवा यसलाई के भन्छ त सरयु पनि भनेर उल्लेख गरिन्छ। यो हामीलाई सोधिसकेको क्वेसन हो। के भने मैले कर्णालीलाई चाहिँ घाँघरा मात्रै भनेर पढ्ने होइन। यदि त्यहाँ विकल्पमा घाँघरा छैन भने मैले के भने त यो कर्णाली जुन घाँघरालाई चाहिँ जुन यो उत्तर प्रदेश हुँदाखेरि चाहिँ यो घाँघराबाट बग्छ, अयोध्याको क्षेत्रमा अथवा जुन राम मन्दिरको प्रतिष्ठा गरेको ठाउँमा सबभन्दा ठुलो राम मन्दिर त्यहीँ प्रतिष्ठा गरे होइन त, प्राण प्रतिष्ठा गरे हो नि त, त्यो नदी किनार अथवा त्यो नदी क्षेत्रलाई के भन्छ त सरयु अथवा सरजु भनिन्छ धार्मिक दृष्टिकोणले। त्यसकारणले कर्णालीलाई घाँघरा मात्रै भनेर पढेर बस्ने होइन। यदि घाँघरा आएन भने विकल्पमा के हुनसक्छ त भन्दाखेरि चाहिँ सरजु अथवा के भनिन्छ त सरयु पनि भनिन्छ है। ज्ञान भनेको अथाह हुनुपर्छ, त्यो सिधै घाँघरा घाँघरा भनेर जाएर त्यो स्वर फुलाएर चाहिँ त्यहाँ जाने होइन। त्यहाँ घाँघरा आएन भने सरजु र सरयु पनि हुनसक्छ है। कोशीलाई दामोदर भनिहालिन्छ, महाकालीलाई के भन्छ शारदा भनिन्छ। भनेपछि यहाँ कुन नमिल्ने भयो त भन्दाखेरि चाहिँ यो नमिल्ने भयो, यो नमिल्ने भयो, ए मिल्दैन। अब यहाँ त दुई दुईवटा दिएको रहेछ, ए र बी मिल्दैन भन्नुभएको छ, ए र बी, बी र सी, यो त मिलिहाल्यो, यो नि मिलिहाल्यो, ए र डी मिल्दैन, यो त मिल्दै मिल्दैन, यो मिल्दै मिल्दैन। अब यो दुइटै रहेछ। अब यो विकल्पलाई हेर्ने भने यदि जाँचमा यसरी यसलाई विकल्प मान्यो भने यसमा त दुइटै रहेछ है। यसलाई हामीले के भन्छ अहिलेलाई फिलहाललाई एक्जामको जुन हामीलाई चाहिँ एन्सर सिट अथवा जुन अप्सन्सहरू दिएको छ त्यो अप्सनलाई हेर्दाखेरि चाहिँ अहिले यो हान्ने हो। तर यदि जाँचमा ए मात्र गलत भनेको थियो भने यो पनि के हुन्छ, राइट हुन्छ। सो एक्जाम भनेको के हो त उपयुक्त विकल्प, राइट एन्सर होइन है। तपाईँले पास क्वेसन हेर्नु भएको छ भने कर्णालीलाई इन्डियामा पुगेपछि के भन्छ त सरजु, त्यहाँ अर्को नमिल्ने जोडै छैन त्यहाँनिर। सर र त्यो हेर्दै गरे त्यो के हो त अयोध्याको जुन क्षेत्रमा पुगेपछि यसलाई कर्णाली घाँघरालाई के भनिन्छ त सरजु अथवा सरयु पनि भनिन्छ है। सो अहिले चाहिँ यो दिएको उपयुक्त विकल्पमध्ये विकल्प नम्बर ए अथवा बी यहाँ साथीहरूले यसरी राख्नुभएछ, यसलाई यसरी हेर्नु होला, ठिक छ। ल सर बुझिनँ भन्नुभएको छ, बुझिनँ भनेको यसैमा बुझ्नु भएन। कर्णाली नदीलाई हामीले भारतमा पुगेपछि के भन्छौँ, घाँघरा भन्छौँ। जब कर्णाली त अब हाम्रो चाहिँ तिब्बतबाट हो नि त, कैलाश मानसरोवरबाट आउने हो नि त, हाम्रो तराईको बाँके बर्दिया हुँदै यो भारतमा प्रवेश गर्ने हो। त्यो अब हाम्रो बबई नदी जुन छ अन्तिममा आएर केमा मिसिने हो त कर्णाली नदीमा आएर मिसिने हो र भारतमा पुगेपछि के भन्छ घाँघरा भनिन्छ। तर हामीले नेपालमा पढिरहँदा हाम्रा स्रोत पुस्तकहरूमा पढिरहँदाखेरि चाहिँ कर्णाली के अरे बबई भनेको सरयु भनेर पढाएको छौँ नि। ल त्यो बबई सरयु आए ठिकै छ, कर्णाली घाँघरा आए सकिगयो। तर कर्णालीलाई इन्डियामा के भनिन्छ भनेर भोलि घाँघरा विकल्पमा आएन भने के गर्नुहुन्छ? त्यतिखेर त्यो घाँघरा नदी जुन चाहिँ भारत प्रवेश गरेपछि बग्छ, यो अयोध्यामा पुगिसकेपछि त्यसलाई त्यतिखेर चाहिँ त्यो घाँघरा नदीलाई के नामले चिनिन्छ त सरजु अथवा सरयुको नामले चिनिन्छ। घाँघरा आएन भने, आयो भने त सिद्धिहाल्यो। मैले भनेको छु नि तपाईँले अगाडि थालमा भात भेट्नुभयो भने भात खाने हो, तर भात भेट्यो भने खानेकुरा त केही न केही त होला नि त त्यहाँनिर त, तरकारी मात्रै होला, सातु होला अथवा केही फलफुल होला, त्यही खाइदिने हो है। त्यही भन्न खोजे हो। सो 5 को अहिले विकल्प नम्बर ए हुन्छ, ठिक छ। ल अब जाउँ क्वेसन नम्बर 6 मा जाउँ। Cape of Good Hope. ल निम्नलिखित जोडाहरूबारे विचार गर्नुहोस्। ठाउँ केप अफ हर्न अथवा केप अफ हर्न नै हो, केप हर्न भन्दा पनि यसलाई Africa, Cape of Good Hope, यो नाम सुन्नु भएको छ केप अफ गुड होप भनेर? पोर्चुगलका भास्को डी गामा यही गुड होप हुँदै केप अफ गुड होप हुँदै कहाँ प्रवेश गरेको थियो त? भारतको खोज गरेको थियो उनले, केप अफ गुड होप। दक्षिण America, roof of the world Asia. माथि दिएका जोडाहरूमध्ये कुन कुन जोडा सही छ वा छन्? 1, 2 एन्ड 3 तिनटै सही छन्, 2 एन्ड 3 सही छन्, 1 एन्ड 3 सही छन्, 3 मात्रै सही छ। कुन चाहिँ छ? 6 को अप्सन ABCD। नआएपछि म आफै अप्सन बनाइहाल्छु नि भनेको छ, बनाउनुहोस्। म यति मात्रै भन्न सक्छु, पशुपतिनाथले त्यतिखेर तपाईँलाई कल्याण गरून्, बाँकी माथि हेर्ने।
लामो सास फेर्ने, बिदा भइदिने होइन। ल I think C भन्नुभएको छ। ल सो केप हर्न भनेको चाहिँ के हो त भन्नुहुन्छ भने प्रशान्त महासागर र आन्ध्र महासागरको मिटिङ पोइन्ट हो। केप अफ गुड होप भनेको कहाँ हो त? दक्षिण अफ्रिका होइन। यो कहाँ हो त भन्दाखेरि चाहिँ Africa, South Africa. Roof of the world भनेको हामीले सुनेको छ, के हो त? पठार। पठार भनेको के हो त? यसलाई हामीले के भन्छौँ? प्लेटु। कुन पठार त? पामिरको पठार। के को पठार त? पामिरको पठार। सो यो पनि मिल्दैन, यो पनि मिल्दैन, मिल्ने के हो त भन्दाखेरि चाहिँ यो मात्रै मिल्छ। सो 6को के हुन्छ भन्नुहुन्छ भने डी हुन्छ। ल 6को के हुन्छ त? डी हुन्छ। ऊ चाहिँ 100% सही छ, अरू थाहा भएन भन्छ। ओके ल अब जाउँ क्वेसन नम्बर 7। चीन र भारतबीच निर्धारण गरिएको सीमारेखालाई के नामले चिनिन्छ? चीन र भारतबीच निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ? रेडक्लिफ, म्याकमोहन, सिगफ्राइड अथवा सिसफ्राइड, म्याजिनोट। अङ्ग्रेजीमा यस्तो हुन्छ, अब यसलाई नेपालीमा प्रोनाउन्सिएसन गर्दा के के गर्नुहुन्छ? म्याकमोहन, म्याजिनोट, सिगफ्राइड, रेडक्लिफ। कुन चाहिँ हो? सातको एबिसिडीमा एन्सर भन्नुहोस्। क्वेसन नम्बर 7। सरजु त धानको नाम पनि हुन्छ हो, गणेश त भगवान्को नाम पनि हुन्छ, मान्छेको किन भयो? एन्सर छ? छ छ, भन्नु त, भन्नु त, छ छैन। ल बी म्याकमोहन लाइन, सबैले मिलाउनु भएको छ यो म्याकमोहन लाइन। सो चीन र भारतबीच निर्धारण गरेको सीमारेखालाई the boundary line between India and China is called McMahon है, म्याकमोहन लाइन। ओके अब जाउँ क्वेसन नम्बर 8। विश्वको इतिहासबाट क्वेसन छ। अप्सन यतापट्टि समूह 1 छ, समूह 2 छ, कोड छ। समूह 1 र समूह 2 बिच जोडा मिलाई उपयुक्त कोड मार्फत उत्तर छनौट गर्नुहोस्, विकल्प छनौट गर्नुहोस्। यता छ म्याग्ना कार्टा, यहाँ छ बिल अफ राइट्स, यहाँ छ गौरवमय क्रान्ति, पेटिसन अफ राइट्स। हेर्नुहोस् विश्वको इतिहासमा कोही कसरी पढ्नु भएको छ मलाई थाहा छैन। म्याग्ना कार्टा बाहेक अरू जे जे नामहरू छन् नि, भनेको गौरवमय क्रान्ति छ, अमेरिकी स्वतन्त्र सङ्ग्राम छ, भारतीय स्वतन्त्र सङ्ग्राम छ, फ्रान्सेली राज्य क्रान्ति छ, रुसी राज्य क्रान्ति छ, यिनीहरूको उपनामहरू कुन कुन नामले चिनिन्छन्, कुन कुन मितिमा भए, कारण के थियो, बिचमा के घटना भयो, महत्त्वपूर्ण घटना र त्यसका के त परिणामहरू। जस्तै रुसी राज्य क्रान्तिका परिणामहरू दिएमध्ये कुन हो कि होइन, त्यसै हेर्नुहोस्। र प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धका कुरा हेर्दा चाहिँ कारण, कुन देशले कुन देशमाथि आक्रमण गर्दा अथवा तत्कालीन कारण, बिचमा केही महत्त्वपूर्ण डेट्सहरू र त्यसले ल्याउने परिणामहरू। अझै पनि टाइम छ, रिभाइज गर्नुहोस्। अब त्योभन्दा बाहेकबाट आउने भने सभ्यताबाट क्वेसन आउने हो, विश्वको सबभन्दा पुरानो सभ्यता अथवा इन्डस रिभर भ्याली सिभिलाइजेसन, हाम्रो नजिकको सभ्यता के के का विकास भएका थिए। जस्तै पिरामिडबाट क्वेसन आएको छ मिश्रको सभ्यताबाट। आधारभूत रूपमा मैले के भन्थेँ बिहान यहाँलाई ब्रेन स्टर्मिङ गर्ने पढिसकेको कुराहरूलाई है। ल भन्नुहोस् त 8को के हुन्छ? 8को बी। सो सबैले 8को बी भन्नुभएको छ। Let's find out. Magna Carta, Magna Carta भनेको त विश्वको प्रथम लिखित कानुन दस्तावेज 1215। सो 1को के भयो त? 4 भयो। 1को 4, यो पनि मिल्ने भयो, यो पनि मिल्ने भयो, ठिक छ। त्यसपछि अर्को शैली भनेको गौरवमय क्रान्ति, गौरवमय क्रान्ति 1688 कहाँ छ? 1688। सीको के भयो त यहाँ? 3 भयो। यसमा नि के भयो त? सीको 3 भयो। यसमा नि के भयो त? सीको 3 भयो। त्यसपछि अर्को bill of rights, bill of rights भनेको 1689, यसको के भयो त? बीको 1 भयो। त्यसपछि पेटिसन अफ राइट्स 1628, डीको के भयो त? 2 भयो। ल सबैले बी भन्नुभएको छ। अब सुन्नुहोस् यहाँ, यो बिल अफ राइट्स र पेटिसन अफ राइट्समा नझुकिनुहोस्। सो बिल अफ राइट्स भनेको के हो त भन्नुहुन्छ भने जब गौरवमय क्रान्ति भयो, गौरवमय क्रान्तिले के हो त? गौरव गर्ने खालको क्रान्ति के गर्यो त भन्दा चाहिँ एउटा राजतन्त्र नै हो, राजतन्त्रको वंश परिवर्तन गरेको। एउटा राजतन्त्र पहिला कस्तो थियो त भने चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्य गर्दै कस्तो खालको राजतन्त्रलाई यसले स्थापित गर्यो त भन्दा चाहिँ संवैधानिक, जो चाहिँ नियम कानुनको परिधिभित्र बस्ने, संविधानको परिधिभित्र बस्ने राजतन्त्रले आत्मसात गरेको थियो। र जब गौरवमय क्रान्ति सफल भइसकेपछि त्यहाँका राजा विलियम अफ ओरेन्ज र उनकी श्रीमतीले चाहिँ के हो त भने चाहिँ संसदको अधीनस्थ हामी रहन्छौँ, तिमीहरूले दिएका नियम कानुन हामी मान्छौँ, जनताले प्राप्त गरेको अधिकारलाई हामी सम्मान गर्छौँ, जनता जनार्दन हुन्छन् भन्ने कुरामा चाहिँ सहमति जनाएर अथवा जनताको अधिकार पत्रमा हस्ताक्षर गरेको थिए, त्यो अधिकार पत्रलाई हामीले के भन्छौँ त? बिल अफ राइट्स, जुन यो गौरवमय क्रान्ति पश्चात बेलायती संसदले जारी गरेको थियो भने म्याग्ना कार्टाका प्रावधानलाई चाहिँ समेटेर जारी गरेको अधिकार पत्रको नाम के हो त? पेटिसन अफ राइट्स 1628 है। पेटिसन अफ राइट्स 1628 यो भयो। भनेपछि 8 को के भयो त? विकल्प नम्बर बी भयो। ठिक छ। ल अब जाउँ क्वेसन नम्बर 9 मा जाउँ। ल आज हाम्रो बुद्ध जयन्ती, आज हाम्रो के हो त? वैशाख शुक्ल पूर्णिमा। आज हाम्रो के हो त? ठ्याक्कै यो क्वेसन परेछ, वैशाख शुक्ल पूर्णिमा। तिनवटा कुराले महत्त्वपूर्ण। गौतम बुद्धले, सिद्धार्थ गौतमले जन्म लिएको दिन, बुद्धत्व अर्थात् इन्लाइटनमेन्ट, बुद्धत्व प्राप्त अथवा ज्ञान प्राप्ति गरेको दिन र महापरिनिर्वाण अर्थात् देहान्त भएको दिन एउटै तिथिमा, त्यो भनेको वैशाख शुक्ल पूर्णिमा। यही दिनको स्मरणमा अथवा सम्झनामा चाहिँ प्रत्येक वर्ष के मनाइन्छ त? बुद्ध जयन्ती मनाइन्छ, बुद्ध जयन्ती। र परार साल यो क्वेसन के आएछ? 81 सालमा मनाएको बुद्ध जयन्ती कति हो भनेर सोधेको छ। र आज मनाइएको बुद्ध जयन्ती चाहिँ कति हो त भने चाहिँ कतिौँ संस्करण हो यसको? 2570औँ संस्करण हो भने 2082मा मनाइएको चाहिँ 2569औँ हो। सो यो भनेको कति हो त भन्नुहुन्छ भने 2083को आज मनाइँदैछ होइन त, यो छ। त्यसो भए बुद्ध धर्म देहायका रङहरूको बुद्धका सम्बन्धमा के अर्थ राख्छन्? रङले समूह 1, समूह 2, रातो, निलो, पहेँलो, सेतो। अस्थि धातु, अस्थि धातु, अस्थि धातु, दाँत, शरीर, रगत। ल भन्नुहोस् एबिसिडी कुन चाहिँ हुन्छ? नाइनको सबैले डी भन्नुभएको छ, नाइनको डी भन्नुभएको छ। Let's find out. डीमा 1 को 4 भनेको छ हो, रगत रातो हुन्छ सिद्धिको, 1 को 4 मिलिहाल्यो। र जाँचमा यो समय बचाउने उपयुक्त विकल्प हो। यसरी रगत रातो हुन्छ, यो पनि मिल्दैन, यो पनि मिल्दैन, यो पनि मिल्दैन, हेर्दै हेर्नु परेन, ड्याङ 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 हानिदिइहाल्ने। फेरि त्यो यसमा चाहिँ यसो गरेर चाहिँ आँखो त यस्तो लाग्छ नि त जाँचमा होइन, पुरै बनाएर 5 सेकेन्डमा मिलाइन्छ यो। सो 5 सेकेन्डमा मिल्दा त अरू त हाम्रो 40 सेकेन्ड त बच्यो नि त हामीलाई होइन। सो 9 को विकल्प नम्बर के हो त? डी भयो। भनेको अब निलो भनेको के त? शरीर, बीको 3 होइन, पहेँलो के हो त? अस्थि धातु, सेतो के हुन्छ त? दाँत हुन्छ, सिद्धिको 9को। सो 9को विकल्प नम्बर के भयो त? डी भयो। अब जाउँ क्वेसन नम्बर 10। आदिवासी जनजाति समुदायको वर्गीकरण अनुसार थारू, राजवंशी, सुनुवार जनजातिहरू तलका मध्ये कुन समूहमा पर्दछन्? यसरी क्वेसन, यो प्याटर्नको क्वेसन आउन सक्छन् है। हाम्रा आदिवासी जनजातिहरूको वर्गीकरण कुन चाहिँ, विशेष गरी अब हाम्रा 10वटा जुन लोपोन्मुख छन् नि, तिम्रा कुराले हाँसु कि बक्कु भनेर अथवा सुवा कि बक्कु भनेर, त्यो 10वटा चाहिँ अब हामीले जान्नै पर्यो। अरू पनि सकिन्छ भने सीमान्तकृत कुन हुन्, सुविधा वञ्चित कुन हुन्, अति सीमान्तकृत कुन हुन्, जुन हाम्रा 5वटा वर्गीकरण छन् त्यसमा कुन कुन जाति पर्छन् त्यो पनि हेरेर जानु होला है। ल सो सुविधाबाट वञ्चित समूह, डिप्राइभड अफ फेसिलिटिज, सीमान्तकृत भनेको के हो त? मार्जिनलाइज्ड, कहिलेकाहीँ अङ्ग्रेजीमा राखिदिन सक्छ, marginalized community, highly marginalized, highly marginalized होइन। सुविधाबाट वञ्चित भनेको के हो त? Deprived of facilities, deprived of facilities होइन, अथवा लोपोन्मुख, इन्डेन्जर्ड, कुन चाहिँ हो त? सुविधाबाट वञ्चित हो कि सीमान्तकृत हो कि अति सीमान्तकृत हो कि इन्डेन्जर्ड अथवा लोपोन्मुख हो त? कुन कुन भनेको छ? थारू, राजवंशी र सुनुवार। कुन चाहिँ हो? 10को, 10को भन्नुहोस् त, 10को, 10को, 10को B, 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 okay B के अति सीमान्तकृत होला भन्नुभएको छ, होला होइन, के हो त यो? सीमान्तकृत, मार्जिनलाइज्ड कम्युनिटी हो यो, 10को बी। अब जाउँ क्वेसन नम्बर 11। भाषा, माझी, दराई, कुमाल जातिले बोल्ने भाषा परिवार अन्तर्गत कुन कुन पर्दछन् त, अथवा उनीहरूले बोल्ने कुन भाषा परिवारको भाषा हो त? भारोपेली भाषा परिवार, भोट बर्मेली, द्रविड र अर्को आग्नेयली अथवा आग्नेय भाषा परिवार। 11को माझी दराई कुमाल जातिले बोल्ने भाषा परिवार अन्तर्गत कुन पर्छ? भारोपेली। विश्वको सबैभन्दा ठुलो भाषा परिवार भने हामी केलाई चिन्छौँ त? भारोपेलीलाई चिन्छौँ। त्यसपछि विशेष गरी मङ्गोल भाषा परिवार भनेर हामीले भोट बर्मेलीलाई चिन्छौँ, होइन? अनि त्यसपछि अब एकदमै रेयर भने हामी केलाई चिन्छौँ त? आग्नेयलाई चिन्छौँ। अर्को के छ त हामीसँग? द्रविड र आग्नेय के हुन् त? रेयर हुन्, होइन? जस्तै अब हाम्रो एउटा कुसुन्डा भन्छ नि, कुसुन्डा यो चाहिँ कुन त भन्दाखेरि चाहिँ अज्ञात भाषा परिवार अन्तर्गत भनिन्छ, अज्ञात भाषा परिवार, किनभने राजा मामाको पनि मृत्यु भइसक्यो। ल 11को क्वेसन नम्बर 11को के हुन्छ ल भन्नुहोस्। 11, माझी दराई कुमाल जातिले बोल्ने भाषा परिवार कुन भाषा परिवार अन्तर्गत पर्दछ? बी रे, भोट बर्मेली रे। भनेपछि पढाइको लेभल पुगेन साथीहरू, पुग्दै पुगेन। यो त एकदमै साधारण क्वेसन हो। तपाईँको माझी जातिलाई यसो सम्झेर पनि अलिकति यो एन्सर गर्न सक्नुपर्छ क्या। माझीहरू मङ्गोल हुन्, मैले तपाईँलाई भनिसकेको छु। भोट बर्मेली सम्झिने भनेको तपाईँको एउटा मङ्गोल ओरिजिन यहाँबाट हेर्ने हो क्या। यो नामले भोट बर्मेली भनेको छ, भोट भनेको तिब्बतको भोट, भोट प्रदेशबाट चाहिँ उत्पत्ति भएका है। ल 11को बी, 11को बी भन्नुभयो सबैले, 11को बी भन्नुभएको छ। ल सबिन्द्र पासवान सर कङ्ग्रेचुलेसन। 11को के हो त भनेर चाहिँ माझी दराई कुमालहरूको चाहिँ भाषा परिवार कुन चाहिँ त? भारोपेली। यत्रो कमेन्ट हेरेँ कसैको पनि सी कि बी छ कि सी छ, यस्तो नि हुन्छ, यस्तो नि हुन्छ, हुँदै हुँदैन। ल 11को के हुन्छ त? ए हुन्छ। ल अझै पो त्यहाँनिर सी आइरहेछ। ल अब जाउँ क्वेसन नम्बर 12, 12मा जाउँ। तल दिएका मध्ये सही भनाई पत्ता लगाउनुहोस्। उदयपुर सिमेन्ट उद्योगको स्थापना 2044 जेठ 31 गते भएको। कस यताबाट टल्किन्छ है, म यताबाट पढ्छु। त्यसपछि औद्योगिक गणना प्रत्येक 5-5 वर्षमा गरिन्छ। दशौँ औद्योगिक गणना 2069 अनुसार सबैभन्दा बढी उद्योगहरू भएको जिल्ला रूपन्देही हो अथवा थियो। नेपालले हालसम्म 8वटा देशसँग विपास सम्झौता गरेको छ। तलका मध्ये सही भनाई पत्ता लगाउनुहोस्। ल सही भनाई पत्ता लगाउनुहोस् त। ल ल क्वेसन नम्बर 12। ल 12को भन्नुहोस्, 12को उदयपुर सिमेन्ट उद्योगको स्थापना 2044 जेठ 31 गते भएको हो। त्यसपछि औद्योगिक गणना 5-5 वर्षमा गरिन्छ। दशौँ औद्योगिक गणना 2069 अनुसार सबैभन्दा बढी उद्योगहरू भएको जिल्ला रूपन्देही हो। नेपालले हालसम्म, सर मेरो कमेन्ट आएन अरे, कमेन्ट आउने गरी भन्नु पऱ्यो नि त। ल यसमा यो क्वेसन अलिकति अब यसमा उपयुक्त विकल्प हेर्ने भने चाहिँ अब यसमा कुनलाई चाहिँ हेर्ने त? अब यसमा अब हामीले सबैले जानेको बुझेको भनेको के हो त भने चाहिँ 12को बी। ल भयो 12को बी। ल अब यसमा जाउँ क्वेसन नम्बर 13मा जाउँ। अब तल दिएका मध्ये सही जोडा छान्नुहोस्। धरान धनकुटा राजमार्ग कुन कुन देशको सहयोगमा? यो आर्थिकको कुराहरू पढ्दा जुन यो अब हाम्रो विद्युत परियोजनाको कुराहरू गर्दा अनि सडक सञ्जालहरूको कुरा गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय राजमार्गको कुराहरू गर्दाखेरि चाहिँ कुन कुन देशको सहयोगमा, त्यसको प्रस्थान बिन्दु, अन्तिम बिन्दु अनि कुन देशको सहयोगमा निर्माण भएको र त्यसको लम्बाइ राजमार्गको हकमा। अब एकचोटि सेक्सन अफिसरमा पूर्वदेखि पश्चिमको क्रम पनि सोधेको छ, त्यतिसम्म नगरेर एउटा अर्को हाम्रो राष्ट्रिय गौरवको आयोजना, विशेष गरी हाम्रो मध्य पहाडी लोकमार्ग, यो हुलाकी राजमार्ग, अर्को हाम्रो काठमाडौँ तराई फास्ट ट्र्याक, अनि विभिन्न हाम्रा कोशी कोरिडोर, कालीगण्डकी कोरिडोर, कर्णाली कोरिडोरले कुन कुन जिल्लालाई छोएका छन्, यति चाहिँ तपाईँले ध्यान दिएर हेर्नु होला। र जलविद्युतमा पनि त्यही हो, हाम्रो उत्पादन क्षमता कुन जिल्लामा अवस्थित छन्, कुन देशको सहयोगमा बनेका हुन् र तिनीहरूका विशेषताहरू, जस्तै अब नेपालको पहिलो कुन चाहिँ हो, निजी क्षेत्रको पहिला कुन चाहिँ हो, भूमिगत पहिलो नेपालको जलविद्युत आयोजना कुन चाहिँ हो होइन, अनि अब जलाशयमा आधारित नेपालको पहिलो कुन चाहिँ हो, सञ्चालनमा रहेको सबभन्दा ठुलो कुन चाहिँ हो, निजी क्षेत्रको, सार्वजनिक क्षेत्रको र राष्ट्रिय गौरवको आयोजना के के हुन्, अप्पर तामाकोशी अनि पश्चिम सेती र अर्को हाम्रो बुढी गण्डकी, उत्पादन क्षमता कुन कुन जिल्लामा छन्, बेसिक चाहिँ हेर्नै पर्छ है। सो यहाँ के भन्छ, धरान धनकुटा राजमार्ग कुन देशको सहयोगमा हो त? बेलायत। अरनिको राजमार्ग चीन। सिद्धार्थ राजमार्ग थाइल्यान्ड हो, थाइल्यान्डले कुनै सहयोग गरेको छ हाम्रो सडक सञ्जालमा? छैन। पृथ्वी राजमार्ग कसको हो त? रुस हो, पक्कै पनि होइन। सो यसमा के हुन्छ, 13को के हुन्छ, 13को के हुन्छ, 13को बी, 13को बी भनेर प्रणिसा मिश्रले लेख्नु भएको छ, एकचोटि बी चेक गरौँ। सो बीमा के हुन्छ, धरान धनकुटा राजमार्ग कुन हो त? बेलायत, सही हो। अरनिको राजमार्ग कुन हो त? चीन, ठिक हो। सिद्धार्थ राजमार्ग थाइल्यान्ड हो त यो, कसको त यो? भारत हो। पृथ्वी राजमार्ग रुस हो त यो? होइन। कुन हो त यो? चीन हो। सो भनेपछि यसमा के हो त, 1 र 2 मात्र के हो त? ठिक हुन्। ठिक छ। यो प्याटर्नमा हेर्नु भएको छैन भने अहिले पनि हामीसँग समय छ, सर हेर्नुहोस् राष्ट्रिय राजमार्गहरू कम्तीमा त्यो हेर्नु होला है। अब जाउँ क्वेसन नम्बर 14मा जाउँ। ल, विभिन्न भाइटामिन र तिनीहरूका के हुन् त भन्दा चाहिँ केमिकल नेम, यसलाई हामीले साइन्टिफिक नेम भनेर पढिरहेछौँ। एउटाले भन्छ नि are you serious भन्छ नि, are you serious कि are you serious भन्छ, यो चाहिँ हाम्रो के हो त? Chemical name, this is not a scientific name है। ल, मैले यहाँलाई के भन्छु, भाइटामिन्समा क्वेसन आउँदाखेरि चाहिँ तिन चारवटा कुराहरू, कुन चाहिँ वाटर सोलुबल हो, वाटर सोलुबल भने चाहिँ मैले तपाईँलाई के भन्थेँ, वाटर डब्लुबिसी यो सम्झिने, बाँकी एडिई के के हो त भन्दाखेरि चाहिँ फ्याट सोलुबल लिपिड अथवा बोसोमा घुल्ने भिटामिनहरू, त्यो एउटा भयो। अनि अर्को हाम्रो भिटामिन बीमा कुन कुन पर्छ, भिटामिन B1 B2 B3, अनि त्यसपछि B5 B6 B7, त्यसपछि 9 12, बीमा कुन कुन पर्छन्, त्यसको केमिकल नेम के के हो र तिनीहरूको अभावमा लाग्ने रोगहरू के के हो र तिनीहरू केबाट कुन स्रोतबाट पाइन्छन्, मैले हरेकको लेखाएको छु है। सो यसको के हुन्छ, vitamin B3, vitamin B7, vitamin K2, vitamin B6, biotin, niacin, pyridoxine, menaquinone, code ABCD code गर्नुहोस्। 7 क्राउड। क्वेसन नम्बर 14। ल, पिएससी स्टडीले भन्नुभएको छ 14को ए भनेर, 14को ए, let's find out हो कि होइन, अरू पनि कमेन्ट गर्नुहोस् न। ल, 14को ए हो। क्वेसन नम्बर 14, एक्जाम आयो कि सब बिर्सने म मात्रै होला भनेछ। हो, जसलाई चाहिँ एक्जाम आउने बेलामा सबै बिर्से जस्तो हुन्छ नि, your preparation is complete. किन? Less study less confusion, more study more confusion, no study no confusion, होइन त? त्यस कारणले तपाईँलाई सबै बिर्से जस्तो हुन्छ भने चाहिँ तपाईँको दिमागमा धेरै भारी छ। अब जस्ट त्यसलाई के गर्नु भने चाहिँ रिभाइज मात्रै गर्नुहोस्। मैले यहाँलाई बिहान पनि भनेको छु, अब पढ्ने काम छैन, अब के हो त ब्रेन स्टर्मिङ गर्ने, पढिसकेको कुरालाई चाहिँ दिमागमा चाहिँ सर एकचोटि रिफ्रेस बनाउने हो। हामीले ल्यापटपमा अथवा कम्प्युटरमा रिफ्रेस अप्सन थिच्छौँ नि, काम गरिसकेपछि ह्याङ भएपछि रिफ्रेस मात्रै थिच्ने हो। अब काहीँ कमा फुल स्टप मिस्टेक दायाँ बायाँ मात्रै गर्ने हो, नयाँ कुरा थप्ने होइन, बिग्रिन्छ है। ल, so question number 14, vitamin U sir भन्ने छ। ल, भाइटामिन B3, B3 B7 हामीले कसरी पढेको थियौँ? मलाई ट्याक्कसँग जस्तै मैले भनेको के त भने चाहिँ 6, 6लाई के भन्छ? छप्री अथवा छ प्यारी, छ प्यारी, छ प्यारी होइन, B6 भनेको के त? पाइरिडक्सिन, अथवा हामीले भन्छौँ कसैलाई गाली गर्दा के छप्री भन्छौँ नि, ए तँ क्या छप्री एबे भन्छ नि, छप्री, पाइरी, छप्री अथवा प्यारी छ नि प्यारी, यसरी सम्झिने भनेको थियो। सो यो डीको के हुन्छ त? 3 हुन्छ, डीको 3 हुन्छ, यो 3 हुन्छ, डीको 3 हुन्छ होइन। अनि अब 7को के भन्छ? 7 टिन, 7 टिन भनेपछि बायोटिन, बीको 1, बीको 1 यो मिल्यो, अर्को बीको 1 यो पनि मिल्यो। त्यसपछि अब भाइटामिन B3 तिनी, ती भनेको के त? ती, अर्को नियासिन भनेको हामीले के भनेर सम्झाउँथ्यौँ? तिनी भनेर सम्झाएको थियौँ, तिनी। सो तिनी भनेपछि के त? नियासिन, ए को 2 भयो, ए को 2 भयो, ए को 4 भयो, यो मिलेन, यही मिल्यो। सो भनेपछि अब यहाँ के भन्छ? Vitamin K2, vitamin K2 भनेको के हो त भने चाहिँ सीको के भयो त? 4, मेनाक्विनन। ल, अथवा के हो त? भिटामिन के भनेको मेनाक्विनन भनेको मेना भनेको के त? मिना, मिना के? मिना तिमी मलाई माया गर्छौ? दुईचोटि भन, I love you, I love you. 14को विकल्प नम्बर के भयो त? ए भन। कसरी थिच्ने सर भन्नुभएको छ? यसरी।
हो, दिमागमा भारी, काँधमा जिम्मेवारी, मनमा इमान्दारी, यति भयो भने जिन्दगी आफै सहज हुन्छ। ल अब जाउँ क्वेसन नम्बर 15 मा जाउँ। लुइस पास्चरको सम्बन्धमा कुन भनाइ गलत रहेको छ? आइडेन्टिफाई the wrong statement है। ठेउला, हैजा आदि रोगका खोपहरूको विकास गरेका थिए। मैले तपाईँलाई डिजिज कसरी पढ्नु भनेको छु, कुन डिजिज ब्याक्टेरियल हो, कुन डिजिज भाइरल हो, कुन डिजिज प्रोटोजोन हो, कुन डिजिज फङ्गल हो, कुन डिजिज हेलमिन्स हो, क्याटेगोरी त्यो हेर्ने हो। अनि तिनीहरूको के हो त सर्ने मेकानिजम, सर्ने नसर्ने, सर्दा कसरी सर्छन्, नसर्दा कसरी सर्छन्, मैले तपाईँलाई एकदमै लेम्यान तरिकाले सिकाएको छु, आउने त्यहीबाट हो। अनि भ्याक्सिन के गर्छ अरे त? भ्याक्सिन भनेको हाम्रो के हो त एन्टिजेन, बाहिरबाट छिर्नलाई चाहिँ भित्र डब्लुबिसीसँग मिलेर एउटा ब्यारियर सेट गरेर हाम्रो प्रिभेन्टिभ मेकानिजम अथवा हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ मजबुत बनाउने प्रणाली कसले विकास गर्छ त? कसले गर्छ त? खोपले गर्छ। सो ठेउला, हैजा आदि रोगका खोपहरूको विकास गरेका थिए। सन् 1861मा घाउ पाक्ने कारक तत्त्व ब्याक्टेरिया हो, अर्थात् bacteria, individual bacteria causes individual diseases. हरेक ब्याक्टेरियाले के गर्छन्, हरेक भाइरसले के गर्छन्, हरेक जीवाणुले फरक फरक किसिमको के लाउँछन्, रोग लाउँछन्। 1885मा रेबिज विरुद्धको खोप है, यहाँ खोप छुटेछ, खोप आविष्कार गरेका थिए। 1824 डिसेम्बर 27मा फ्रान्समा जन्म भएको थियो। क्वेसन नम्बर 15। ल 15को के हुन्छ? ए बी सी डी। त कमेन्ट गर्नुहोस् त फटाफट। 15को यो भनाइ फेरि भन्नु सर मन पर्यो भनेपछि म रेडियो नेपाल हो, अब सुन्नुहोस् स्थानीय समाचार भनेर म बारम्बार भन्छु, भन्दिनँ। ल नासु खर्दा नभए पनि 84 म्यादी फिक्स हो, लेखेर राख्नु। अनि 84मा के हुन्छ? 84मा हुनेवाला के छ? प्रदेशसभाको निर्वाचन हुन्छ भनेर हो। प्रदेशसभामा म्यादी प्रहरी नखुल्न पनि सक्छ नि, म्यादी प्रहरी भन्न पाइँदैन, मिदी मिदी त्यो पनि भन्न पाइँदैन, निर्वाचन प्रहरी भन्नुपर्छ। ल सर जीवाणु र विषाणुबाट सर्ने रोगको सूत्र भयो भन्नुहोस्। हेर्नुहोस्, जिन्दगीमा सूत्र र पुत्र आफ्नै हुनुपर्छ एउटा कुरा। र तपाईँहरूले नि यही तपाईँको जुन सिकाइको पद्धति छ नि, मलाई कसले कमेन्ट गर्नुभएको छ, तपाईँको गलत छ। कहिले पनि ब्याक्टेरियाबाट लाग्ने रोगहरूको सङ्ख्या अथवा त्यसले यकिन भन्ने सङ्ख्या कहीँ छ पत्ता लाग्छ र? मैले तपाईँलाई क्लासमा भनेको छैन, जस्तै रोग भनेको डायरिया, डायरिया तपाईँको केले पनि हुन्छ, ब्याक्टेरियाले पनि हुन्छ, सिजेला सिगा। अर्को रोटा भाइरसले के गर्छ, डायरिया लाउँछ, भाइरल पनि हुन्छ डायरिया। अर्को के हुन्छ, इन्टामोइबा हिस्टोलाइटिका, त्यसले पनि लाउँछ, अथवा जिआरडिया ल्याम्ब्लिया, त्यसले पनि तपाईँलाई लाउँछ। यो सूत्र भनेर नि तपाईँलाई जुन यो सिकाइन्छ नि, अथवा यो जुन तपाईँले ब्याक्टेरियाका लाग्ने रोगहरू चाहिँ भनेर काका कुकु कुकु गरेर त 4-5 वटा पढ्नुहुन्छ नि, वर्थलेस, च्यातेर फालिदिनुहोस्, त्यो काम छैन। कहीँ त्यस्तो हुन्छ? तपाईँले कतिवटा सिधा खाना खानुहुन्छ तपाईँलाई थाहा हुन्छ? हो, यस्ता वाहियात कुराहरू हुन्। अब भाइरसले के के रोग लाउँछन् तपाईँलाई थाहा छ? अहिले तपाईँको निपा भाइरसको कुरा आइरहेछन्, हामीले अस्ति भर्खरै कोभिड, त्यत्रो कोभिड पेन्डेमिकसँग हामीले फाइट गऱ्यौँ। आज विश्वव्यापी रूपमा कतिवटा भाइरल डिजिज हामीलाई थाहा छ? के को थाहा हुन्छ? त्यस कारणले यस्ता सूत्र सूत्र केही पनि हुँदैनन्। ठ्याक्क हामीले कमन के के हुन् डिजिजहरू, त्यो कुन कुन ब्याक्टेरिया लाउँछ, कुन कुन भाइरस हुन्, तपाईँले ब्याक्टेरियाको नाम पनि सोध्दैन क्या। जस्तै अब डिपिटी भ्याक्सिन भन्छ नि, पहिला डिपिटी भ्याक्सिन त अहिले छैन हाम्रो, अहिले पेन्टाभ्यालेन्ट छ है। त्यस्तो हुँदैन। कसले सोध्नु भएको थियो ठ्याक्कै यसले यो रोग लाउने भनेर त्यो चाहिँ हुन्छ, तर यो ब्याक्टेरिया लाउने रोगहरूको सङ्ख्या यति भनेर दिगो विकासका 17 लक्ष्य जस्तो यहाँ हुँदैन है। ल ल कुन चाहिँ भन्नुहोस् त यसको 15को। अब यसको सिधै यहीँ त छ नि, अरू त हामी सबै थाहा छै नि। सो 15को उनको जन्म के हो त 1824 डिसेम्बर 17मा, यो भनेको उनको गलत हो। अब यसमा हामीलाई थाहा छैन रेबिज विरुद्धको भ्याक्सिन कसले पत्ता लगाए? लुई पास्चर। ब्याक्टेरियालाई के हो त घाउ पाक्ने प्रमुख कारण के हो त ब्याक्टेरिया, यो पनि कसले त लुई पास्चर। ठेउला हैजा आदिका रोगहरूको खोप भन्ने बित्तिकै के हो त लुई पास्चरको नाम अग्रपङ्क्तिमा आउँछ। सो 15को विकल्प नम्बर के हुन्छ? डी हुन्छ। अब जाउँ क्वेसन नम्बर 16मा जाउँ। आविष्कार र आविष्कारक बीच जोडाहरूबारे विचार गर्नुहोस्। चस्मा Salvino de Armate, washing machine Charles Stone, laser, laser laser भनेको यो लेजर भने हो, लेजर भने मेटाउने लेजर भने होइन। त्यसपछि अर्को पनडुब्बी साइमन लेक, माथि दिएका जोडाहरूमध्ये कुन कुन जोडा सही छन्? 1 2 सही, 3 4 गलत, बी 3 4 सही, 1 2 गलत, सी भनेको सबै सही, डी भनेको सबै गलत। ल के हुन्छ ल भन्नुहोस्। सन्तोष सर त मेरो दाइ जस्तो डाइलग हान्छ, अनि म तपाईँको दाइ होइन के? मलाई पराई सम्झिनु भएको? हेप्ने हेप्ने औडार्ने डिसान्ने यस्तै यस्तै कुरा गर्नुभयो भने फेरि कोल्याप्स गरिदिन्छु। ल बस गर न सरजी। सूत्र बनाउन दिमाग छैन, पुत्र बनाउन छैन। आधार तय गर्नु पर्यो नि, नाम निकाल्नु पर्यो नि पहिला पुत्र बनाउनलाई त। त्यसै पुत्र हुन्छ? अर्काको चाहिँ छोरी ल्याएर त्यसमा मलाई दिन्छन्? बात करता है। ल सो 16को के हुन्छ त? 16को एमा के छ त भन्दाखेरि चाहिँ 1 र 2 सही, 3 र 4 गलत रे। कहाँ हुन्छ यस्तो? 16को सी, ए यसको के हुन्छ त? ल सबैले सी भन्नुभएको छ, मैले पनि सबै सी हान्थेँ, सबै सही छन्। पनडुब्बी Simon Lake, laser Charles Trout, washing machine Charles Stone, चस्मा साल्भिनो दे अर्माते अथवा अमार्ते। 16को सी भयो। अब जाउँ क्वेसन नम्बर 17मा जाउँ। वनस्पतिका वैज्ञानिक, वनस्पति र वनस्पतिका वैज्ञानिक नामको बीच सही जोडा कुन चाहिँ अमिल्दो रहेको छ? नमिल्ने भनेको छ यहाँ। असुरो, पाँचौले, जटामसी, सर्पगन्ध। असुरोलाई क्यानाबिस सटाइभा भनिन्छ, अब मलाई थाहा छैन। पाँचौलेलाई डेक्टेलोराइजा हटाजिरा, जटामसी नाडोस्ट्याकिस ग्रान्डिफ्लोरा, त्यसपछि सर्पगन्धलाई रावोल्फिया सर्पेन्टिना। यहाँमध्ये कुन मिल्दैन? असुरोको मिल्दैन कि पाँचौलेलाई मिल्दैन कि जटामसीलाई मिल्दैन कि सर्पगन्धलाई मिल्दैन? ल कमेन्ट गर्नुहोस् फटाफट। ल भन्नुहोस् ल 17को। सर कमेडीमा जानु के भन्नुहोस्? ठिक छ जाने। ल सूत्र जन्माउन सजिलो छ, पुत्र जन्माउन लास्टै गाह्रो छ। ठिक छ नि? पुत्र जन्माउनलाई के के चाहिन्छ, त्यसका आधारशिलाहरू के के हुन्, त्यसको फाउन्डेसन त बनाउनु पर्यो नि त, त्यसै बनाउन पाइन्छ? त्यो हाम्रो के अरे नाइस प्लेइङ what happening भने जस्तै कुरा हो यो चाहिँ। ल सर सबै लगाइदिने हो, जे आए पनि हुन्छ, हुन्छ हुन्छ। ल ल एकचोटि ल हेर्नुहोस्, असुरोको क्यानाबिस सटाइभा, पाँचौलेको डेक्टालोराइजा हाटाजिरिया, जटामसीको नाडोस्ट्याकिस ग्रान्डिफ्लोरा र सर्पगन्धको रावल्फिया सर्पेन्टिना। यसमा नमिल्ने विकल्प A D D A D D. यसको के हुन्छ त? अधाटोडा, अधाटोडा भ्यासिका। असुरोको वैज्ञानिक नाम चाहिँ के हो त? अधाटोडा भ्यासिका हो। सो 17को विकल्प नम्बर के भयो त? ए भयो है। अब जाउँ क्वेसन नम्बर 18मा जाउँ। जोडा मिलाउनुहोस्। संरक्षित स्तनधारी, संरक्षित चराहरू, शिकार गर्न पाइने जनावरहरू, शिकार गर्न पाइने पक्षीहरू। कतिवटा छन् त सङ्ख्या? 9 प्रजाति, 8 प्रजाति, 26 प्रजाति, 10 प्रजाति। सही जोडा मिलाउनुहोस्, एबिसिडी। ल क्वेसन नम्बर 16 के अरे 18। यस्तो कडा प्रश्न आयो भने त सर मिदी पनि भइँदैन। ल अब यसमा त हामीलाई थाहा छँदैछ नि। ल भन्नु त क्वेसन नम्बर 18को के हुन्छ? हो ट्याक्कै दिपजी सही हो। पुत्र बनाउनलाई संरचना पनि चाहिन्छ र त्यसको ढाँचा, उपयुक्त ढाँचा पनि चाहिन्छ। चाहेर मात्रै बन्छ? बन्दैन। म यसरी पब्लिकली आँखा झिम्काउनु हुन्न, फेरि अर्को होला नि सर भन्नुभएको छ। के भन्नुभयो? ल 18को के हुन्छ? बी भन्नुभएको छ। ल अब हेरौँ 18को बी हेरौँ है त। सो यहाँ बी भन्नुभएको छ, let's find out. So संरक्षित स्तनधारी यो कतिवटा हुन्छ त? 26वटा। 1 को 3, 1 को 3, यो पनि मिल्यो, यो पनि मिल्यो। त्यसपछि अब अर्को भनेको चाहिँ संरक्षित चराहरू कतिवटा छन् हाम्रा? 9वटा छन्। सो बीको 1, बीको 1, बीको 1, यो पनि मिल्यो। शिकार गर्न पाइने जनावरहरू कतिवटा छन् त? 10वटा छन्। सीको 4, सीको 4, यो मिलेन। भनेपछि यसको विकल्प के हो त? यो भइहाल्यो। र शिकार गर्न पाइने पन्छीहरू चाहिँ 26 प्रजातिका। अब फेरि यहाँ तपाईँको 26 र यो त संरक्षित चराहरू भनेको शिकार गर्न पाइने पन्छीहरूको सङ्ख्या चाहिँ 26 प्रजाति। सो 18को विकल्प नम्बर के हुन्छ त? बी हुन्छ। अब जाउँ क्वेसन नम्बर 19मा जाउँ। राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ? हो, अघि कुरा आउनु भएको थियो नि पुत्र बनाउने कुरा। पुत्र बनाउने कुरा नेपालमा एकदम कम भइसकेको छ। हाम्रो विश्वव्यापी रूपमा जुन औसत वृद्धि दर हो, जनसङ्ख्या वृद्धि दर धेरै तल छौँ हामी, 1.35 भन्दा धेरै तल छौँ। ल भन्नुहोस् त, 1.7%, बीमा 1.8%, सीमा 1.93%, डीमा 0.92%। ल के आयो? ल भन्नुहोस् त क्वेसन नम्बर 19, राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ? 1.7, 1.8, 1.93, 0.92। कति छ ल भन्नुहोस्? 19को डी। चेतना म्यामको पहिलो कमेन्ट मैले लिएँ। म्याम हुनुहुन्छ कि मिस हुनुहुन्छ? फेरि मलाई म्याम भन्यो भने चित्त नलाउनुहोस्। म्याम मिस, कहिलेकाहीँ म्याम भन्छु, कहिलेकाहीँ मिस भन्छु है। सो 19को डी एक्ज्याक्टली 0.92, 0.92% छ है। ल, र एउटा क्वेसन हामीलाई पोहोर सालको क्वेसन याद छ, अस्ति पनि यो क्वेसन कहाँ छ? सुदूरपश्चिमको कहाँ छ? Population doubling time. Doubling time भनेको जनसङ्ख्या दोब्बर हुन लाग्ने समय, यसले निर्धारण गर्छ क्या। हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यदि कुनै पनि देशको जनसङ्ख्याको वृद्धि दर पपुलेसन ग्रोथ रेट 1% छ भने त्यसले जनसङ्ख्यालाई ठ्याक्क दोब्बर पार्न चाहिँ लाउने समय हामीले कति भन्छौँ त? 70 वर्ष भन्छौँ। सो 70 बाई यो गर्दा हाम्रो अहिले कति आउँछ? 76 वर्ष आउँछ। 70 बाई अहिलेको हालको पपुलेसन ग्रोथ रेट अर्थात् जनसङ्ख्या वृद्धिले जति भाग गर्दा जति आउँछ नि वर्ष आउँछ नि, त्यति नै त्यसपछि त्यसको जनसङ्ख्या वृद्धि दर के हुन्छ, के अरे जनसङ्ख्या दोब्बर हुन्छ। भनेको 70 बाई 0.92 गर्दाखेरि चाहिँ अबको हाम्रो कति वर्ष? 76 वर्ष, अर्थात् 76 इयर्स पछि चाहिँ हाम्रो के हुन्छ, नेपालको पपुलेसन दोब्बर हुन्छ। सो 19को विकल्प नम्बर यहाँ के हो त? डी भयो। अब जाउँ क्वेसन नम्बर 20मा जाउँ। निम्नलिखित कथनहरू विचार गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। क्वेसन नम्बर 1, संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था 15वटा रहेको छ अथवा रहेका छन्। अन्तर्राष्ट्रिय न्यायालयमा 15जना न्यायाधीश हुन्छन् जसको कार्यकाल कति वर्षको हुन्छ? 9 वर्षको हुन्छ। नेपालले 14 डिसेम्बर 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नेपाल। त्यसपछि युएनडब्लुटिओको प्रधान कार्यालय स्पेनको म्याड्रिडमा रहेको छ। स्पेनको कहाँ रहेको छ त? म्याड्रिडमा रहेको छ। ए 1 2 सही, 3 4 गलत, 1 2 3 गलत, 4 सही, सबै सही, डी सबै गलत। क्वेसन नम्बर 20, ल 20को भन्नुहोस्, क्वेसन नम्बर 20को के हुन्छ? र मैले भन्छु संयुक्त राष्ट्रसङ्घ प्रणालीमा कसरी पढ्नु भएको छ त मलाई थाहा छैन। अङ्गको बारेमा राम्रोसँग पढ्नुहोस्। विशिष्टीकृत संस्था, तिनीहरूका प्रधान कार्यालय, विशेष गरी केहीका महत्त्वपूर्ण डेट्सहरू, स्थापना मितिहरू र नेपाल सदस्य भएका, विशेष गरी अब हाम्रो आइएमएफ र वर्ल्ड ब्याङ्क भइहाल्यो त्यो, अनि त्यसपछि WHO, अनि त्यसपछि आइएलओ। अब आज त हाम्रो श्रमिक दिवस पनि हो, इन्टरनेसनल लेबर डे आज पनि होइन त, मे 1। सो त्यसको प्रधान कार्यालय, नेपाल पहिले सदस्य कसको भयो त्यो, र अर्को एउटा संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था कुन चाहिँ हो या होइन, मैले यहाँलाई बारम्बार भनेको छु, त्यो चाहिँ आइडेन्टिफाई गर्नु पर्यो, अब त्यसका भाषा, प्रधान कार्यालय, अनि यसको महासभा, 80औँ महासभाको लागि यसको अध्यक्ष को नियुक्त भए, सुरक्षा परिषदमा चाहिँ स्थायी अस्थायी, अहिलेका अस्थायीका नामहरू के के हुन्, भिटो पावर, यो भिटो पावरमा कसले यति पटक त्यसले पटक, ड्याम केयर आउँदैन यस्ता क्वेसनहरू। बढी पटक प्रयोग गर्ने भनेको रुस हो, रुस आएन भने बेलायत हो, अब कम फ्रान्स कि चिन। अब दिनमा तपाईँको 4-5 पटक भिटो पावर प्रयोग भइरहेको हुन्छ। अब यो भिटो पावर चाहिँ भन्छ नि किताबमा घोकेर भएको क्या भिटो पावर। भिटो पावर भनेको चाहिँ अहिले जुन जुन संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा दिनदिनै 8-10वटा प्रस्ताव आउँछन्, कसैले यहाँ आक्रमण गरौँ भन्छ, कसैले त्यहाँ आक्रमण भन्छ, कसैले यो भएन भन्छ, कसैले त्यो भएन भन्छन्, एउटाले हुँदैन भन्छ, ती कुराहरू त दिनमा 8-10वटा आउँछन् कहिलेकाहीँ। अनि हामी चाहिँ के गर्ने भन्छ, किताबमा लेखेको चाहिँ ए फ्रान्स हो रे चिन हो रे कम त भनेर हामी झगडा गरेर बसिरहेको हुन्छौँ। ननसेन्स कुराहरू, यस्ता कुराहरू, बुझ्नुभयो? यसको सङ्ख्या कहिले पनि यति उति भन्ने हुँदैन, बुझ्नु भएको छ नि? सो बढी चाहिँ रुस हो, रुस आएन भने विकल्पमा बेलायत हो, किनभने एकचोटि यसरी एउटा ट्रेन्ड बसिसकेको छ है। ल सो यसमा 20को के भयो त? सबैले डी भन्नुभएको छ। ल यस्तो प्रश्न आयो भने माथिको सबै लगाउने। ल 20को के हुन्छ? यसको सबै के हुन्छ? सही हुन्छ है। संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत, यहाँ दुईवटा कुरा फरक छन्, एउटा विशिष्टीकृत भन्ने हुन्छ, अर्को के हुन्छ? एफिलिएट भन्ने हुन्छ, आबद्ध भन्ने हुन्छ।
विशिष्टीकृतको संस्था कतिवटा त भन्दा चाहिँ 15वटा हो। डाउट त्यो किताबमा मेरोमा 17 छ, त्यसकोमा 21 छ, फलाना ढिस्काना छोडिदिनुहोस्, 15वटा छन्, that's it, त्यही फाइनल हो है। 15वटा छन्। न्यायालय भन्यो यो भइहाल्यो, अनि अब यसको सदस्यता यो भइहाल्यो। त्यो घटनालाई हामीले के भन्छौँ? सदस्यता लिएको घटनालाई हामीले के भन्छौँ त? Package deal. र यो सँगसँगै नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता ग्रहण गर्ने सार्क राष्ट्र कुन चाहिँ हो त? श्रीलङ्का हो। यो पनि जान्नु पर्यो। त्यसपछि युएनडब्लुटिओ भनेको कहाँ आएको? ल अब यहाँ है भनेर जाऊ, ल ल ल जाऊ जाऊ जाऊ, म आइहाल्छु। ल युएनडब्लुटिओको प्रधान कार्यालय कहाँ छ भने चाहिँ स्पेनको म्याड्रिडमा रहेको छ। र यदि तपाईँलाई जाँचमा डब्लुटिओ मात्रै आएछ भने डब्लुटिओ यो के होइन त? विशिष्टीकृत संस्था होइन। कहिलेकाहीँ आइएमएफ, वर्ल्ड ब्याङ्क होइन, अनि त्यसपछि आइएलओ, अनि त्यसपछि एडिबी राखिदिन्छ, यसरी नै अप्सन राखिदिन्छ। अथवा कहिलेकाहीँ आइएमएफ, वर्ल्ड ब्याङ्क अनि आइएलओ अनि कहिलेकाहीँ के राखिदिन्छ? सुरक्षा परिषद राखिदिन्छ, कन्फ्युजन नहुने है। ल सो 20को सी भयो। अब जाउँ क्वेसन नम्बर 21मा जाउँ। सार्कको 18औँ शिखर सम्मेलनमा सबै 8 सदस्य राष्ट्रले औपचारिक सम्झौता गरी सहमति गरेको विषय कुन चाहिँ हो त? वातावरण संरक्षण, आप्रवासी कामदारको संरक्षण, जलविद्युत ऊर्जा, व्यापार सहजीकरण। क्वेसन नम्बर 21, ल भन्नुहोस्। हो लक्ष्मण सर, एक्ज्याक्टली। आबद्ध भनेको के हो त भने चाहिँ एफिलिएट भनेको त्यसका नीति नियममा रहेर त्यो काम गर्ने होइन क्या, होइन। जस्तै हाम्रो आबद्धता छ भनेको हाम्रो साथीभाइ बिचको आबद्धता छ, त्यो भनेको कि त सिम्बायोसिसको कुरा हो, दुईटाले एकअर्कामा फाइदा हुने गरी हो। तर विशिष्टीकृत भनेको संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा अनुसार नै अगाडि काम गर्ने, त्यसको छत्र छायामा बसेर काम गर्ने संस्था हुन्। स्पेसलाइज्ड, नामै छ स्पेसलाइज्ड, विशिष्टीकृत है। ल सरको छोरी मन पर्यो भन्छ मेरो बाबुले, अरे मन पराउन पाइयो होइन। ल सो क्वेसन नम्बर 21, ननस्टप 12 बजीसम्म पढ्नुहोस् त सर, परीक्षामा भइहाल्छ। सो यसको एन्सर के हुन्छ? 21को के हुन्छ? सी, जलविद्युत है। हाम्रो 2016 नोभेम्बर 26 र 27मा भएको थियो। 2016 नोभेम्बर 27मा सार्कका 8वटा राष्ट्रहरू जो नेपालमा भएको 18औँ शिखर सम्मेलनमा चाहिँ जलविद्युत सम्बन्धी सम्झौतामा चाहिँ हस्ताक्षर भएको थियो। सो जलविद्युत ऊर्जा अथवा जल ऊर्जा अथवा ऊर्जासँग सम्बन्धित सम्झौता कहिले त भन्दाखेरि चाहिँ 2016 नोभेम्बर 26, सम्झौता भएको मिति कहिले हो त भन्दाखेरि चाहिँ 27 हो यो है। ल अब त्यसपछि जाउँ क्वेसन नम्बर 22। सञ्चार प्रविधिको क्षेत्रमा ठुलो उपलब्धि हासिल गर्दै हालै कुन देशले, समसामयिकबाट क्वेसन छ है, सञ्चार प्रविधिका क्षेत्रमा ठुलो उपलब्धि हासिल गर्दै हाल कुन देशले विश्वकै पहिलो, के भन्छ यहाँ अहिलेसम्म त हामीले 5G को कुरा गरिरहेको छौँ नि, अब कतिको कुरा आयो त भन्दाखेरि चाहिँ 6G को कुरा आइरहेछ, प्री 6G को कुरा आइरहेछ। यसको परीक्षण पनि के हो त सफलतापूर्वक सम्पन्न भइसकेको छ। सो कुन देशले गरेको थियो त यो घटना भनेको, अथवा यो कहिले भएको थियो त भन्नुहुन्छ भने यही वर्षको अप्रिल महिनामा, 2026 को अप्रिल महिनामा अमेरिकाले हो कि रुसले हो कि चिनले हो कि बेलायतले हो, सञ्चार प्रविधिका क्षेत्रमा ठुलो उपलब्धि हासिल गर्दै कुन देशले विश्वको पहिलो प्री 6G परीक्षण नेटवर्क सञ्चालनमा ल्याएको छ? 22को। ल क्वेसन 30वटा हो है, सामान्य ज्ञानमा क्वेसन 30वटा हो। ल दिप्सले भन्नुभएको छ चिन, ओके। 22को के हो त भन्दाखेरि चाहिँ सी, 2026 अप्रिलको घटना हो यो, अथवा यसको इभेन्ट्स हो यो। अब चाहिँ क्वेसन नम्बर 23मा छ, भोदी खेल विशेष गरी कुन जाति अथवा समुदायसँग सम्बन्धित रहेको छ? अप्सन ए तामाङ, राई, थारू र डी के छ त भन्दा चाहिँ सतार छ। भोदी, ल भन्नुहोस्, भोदी कहिले सुन्नु भएको थियो भोदी भनेर? त्यस कारणले धर्म संस्कृतिका प्रश्नहरूमा धेरै टाउको नदुखाउने होइन। भोदी भने के हो त? कहिले सुनेको थियो त? सुनेको थिएन नि। कुन मौलिक जाति के अरे कुन यो मौलिक विशेष परम्परा कुन जाति या समुदायसँग सम्बन्धित रहेको छ? तामाङ, राई, थारू, सतार। 23को। ल पिएन बोस भाइको पनि आगमन भयो, स्वागत छ। अमेरिकाले 9G बनाउँदैछ अरे त सर भन्छ। अमेरिका 9G हो र मै बनाउँदैछु 10G, त्यो जाब अमेरिका के हो र? ल ल भन्नुहोस् त, क्वेसन नम्बर 23मा भोदी खेल विशेष गरी कुन जाति वा समुदायसँग सम्बन्धित रहेको छ? तामाङ, राई, थारू र सतार। ल नरेन्द्र सरले भन्नुभयो चौधरी। के हो यो भोदी भनेको थाहा छ? कसरी खेलिन्छ थाहा छ? यो भोदी खेल चाहिँ कहिले खेलिन्छ त्यो थाहा हुनु पऱ्यो नि पहिला। यो चाहिँ कहिले भन्दाखेरि चाहिँ यो चाहिँ इन्द्र जात्राको समयमा खेलिन्छ है। इन्द्र जात्राको समयमा, इन्द्र जात्राको समयमा खेलिन्छ, यो समयमा खेलिन्छ। र कुन जातिले खेल्छ यो खेल भन्दाखेरि चाहिँ यसको अप्सन के हो त? विकल्प नम्बर सी के हो त? थारू। भोदी खेल चाहिँ थारू जातिसँग सम्बन्धित छ, जुन चाहिँ इन्द्र जात्राको समयमा कसलाई खुसी पार्न अरे त भन्दाखेरि चाहिँ इन्द्र जात्रामा कसलाई त? इन्द्र देवता, इन्द्रदेवलाई खुसी पार्नलाई चाहिँ यो खेल खेलिन्छ। ल यसको एन्सर यही हो। कसलाई खुसी पार्न अरे त भन्दाखेरि चाहिँ इन्द्रदेवलाई। इन्द्र जात्रा भन्ने बित्तिकै कसलाई त? इन्द्रदेवलाई चाहिँ ह्याप्पी बनाउन, इन्द्रदेवलाई खुसी पार्न, इन्द्रदेवलाई चाहिँ यो खुसी पार्न खेलिन्छ है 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 है। ल अब जाउँ क्वेसन नम्बर 24मा जाउँ। बिन्दबासिनी लाइफ टाइम अचिभमेन्ट अवार्ड 2082बाट सम्मानित हुने कलाकार को हुन्, को हुनुहुन्छ? शम्भुजित बाँसकोटा, बीमा पशुपति शर्मा, सीमा पवन आचार्य, डीमा Bairagi Kaila. Bindhyabasini life time achievement award 2082बाट सम्मानित हुने व्यक्ति को हुन्, स्रष्टा को हुन्? ल लक्ष्मणजीले के लेख्नु भएको छ? भोदी भन्ने के हो, म थारू भएर पनि थाहा भएन। हो, म त खड्का हो। कतिपय कुराहरू मलाई खड्काका हाम्रो वंशावलीको बारेमा थाहा हुन्छ, थाहा हुन्छ। त्यस कारण म भन्छु यो धर्म संस्कृतिमा धेरै टाउको दुखाउने कुरा छैन। जनगणना राम्रोसँग पढ्ने साथीहरू, क्वेसन त्यहीँबाट आउँछ। धर्मका जात जातिका प्रतिशतसहित माथिका टप 10, मुनिका टप 5, अनि भाषा सङ्ख्या कुन कुन भाषा परिवारमा पर्छन्, अनि ती कुन कुनमा पर्छन्, सीमान्तकृतमा पर्छन् कि अति सीमान्तकृतमा पर्छन् कि सुविधाबाट वञ्चित पर्छन् कि लोपोन्मुखमा पर्छन् कि, ती हामीले चाहिँ बरु वर्गीकरण चाहिँ त्यसमा हेर्ने हो। अब त्यसका विशेषता पढ्न थाल्यो भने त पृथ्वी चुर्लोमा पल्टिहाल्छ नि, होइन? ल थाहा नभएको उत्तर थारू लाउने रे नयाँ सूत्र हो, यो ठिक हो। तपाईँहरूलाई नेपालमा जति पनि रीतिरिवाज, धर्म संस्कृति अथवा विशेष गरी नाच जाँचमा थारू विकल्प छ भने छोड्न मन लागेन, अब के गरौँ? लाउन लाउन मन लाग्यो, लाउन मन लाग्यो भने के हो त? कहाँ छाम्ने त भन्दा चाहिँ थारू कहाँ छ, थारू कहाँ छ, छाम्ने थारूमा हानिदिने हो। अधिकांश मिल्छ क्या, त्यति धेरै नाच छन् थारू समुदायका है। ल काइँला हुन् कि माइला हुन् रे? ल सो यसको एन्सर के हुन्छ त? 24को विकल्प नम्बर 1 के हुन्छ त? शम्भुजित बाँसकोटा है। अब जाउँ क्वेसन नम्बर 25मा। के भयो सानो? हजुर त अनि एकदम राम्रो लाग्यो अरे नि त। ल ओके, अब जाउँ क्वेसन नम्बर 25मा। स्मल is beautiful, सानो चाहिँ एकदम राम्रो हुन्छ अरे भन्ने पुस्तकका लेखक को हुन् त? Paul A Samuelson, Friedrich Hayek, William J Baumol, अर्को छ इएफ स्क्वामचर। नाम पनि कति गाह्रो, स्क्वामचर अथवा स्कुमाचर। कुन चाहिँ हो त 25को? अब तपाईँले यसको एन्सर थाहा छैन, मैले लेखिदिइहालेँ यहाँनिर, भनिहालेँ। अब के तपाईँले उ गर्न आउनु, इएफ स्कुमाचर अथवा स्कुमाचर कसरी प्रोनाउन्सिएसन गर्नुहुन्छ? 25को विकल्प नम्बर के भयो त? डी भयो। अब जाउँ क्वेसन नम्बर 26। ल हामीले सधैँभरि नोबेल पुरस्कार पाउने कुन स्रष्टाहरू भने हामीले त कतिचोटि प्र्याक्टिस सेटमा पढिसक्यौँ। पढ्नुहोस्, नोबेल पुरस्कारै पढ्नुहोस्, बुकर पुरस्कार, म्यान बुकर इन्टरनेसनल, यति चाहिँ छोड्न मिल्दै मिल्दैन क्या। तर कहिलेकाहीँ हामीलाई के त के को लागि चाहिँ पाएको हो त, नयाँ ढङ्गले पनि सोधिन सक्छ नि त। त्यस कारणले मैले यो समावेश गरेको छु। सो नोबेल पुरस्कार 2025को अनुसार विधा र योगदान बीच सही जोडा मिलाउनुहोस्। कुन के को लागि त भन्दाखेरि चाहिँ भौतिकशास्त्र भनेको फिजिक्स हो, रसायनशास्त्र भनेको केमिस्ट्रीमा हो, चिकित्सा भनेको फिजियोलोजी र मेडिसिनमा हो भने अर्थशास्त्र इकोनोमिक्समा हो। र यस्तो क्वेसन्सहरू आउँदाखेरि चाहिँ जस्तै अब आइहाल्यो भने चिकित्सा भन्ने बित्तिकै हाम्रो त मेडिसिनसँग रिलेटेड हो नि त। चिकित्सालाई अङ्ग्रेजीमा हामीले के भन्छ त? मेडिसिन, मेडिसिन अर फिजियोलोजी। यो चाहिँ अलिकति गाह्रो खालको हो क्या। तर यो गाह्रो खालको क्वेसन पनि यसरी आयो भने सजिलो कसरी बनाउँछ भने चाहिँ मेडिसिनका के के छन् त? Innovation left and creative destruction, discoveries on immune system regulation and T cells. Immune system भनेको केसँग जोडिन्छ? रोग प्रतिरोधात्मक प्रणाली अथवा क्षमतासँग जोडिन्छ।
Development of metal organic frameworks, यो मेडिसिनसँग जोडिन्छ? जोडिँदैन। Microscopic quantum mechanical tunnelling and energy quantization, यो मेडिसिनसँग जोडिन्छ? जोडिँदैन। सो मेडिसिनसँग जोडिने के हो त भने चाहिँ टी सेल्स। हामीले केमा पढेका छौँ? रेसेप्टर टी सेल्स भनेर कार्ड थेरापी कुरा गरेका छौँ हामीले क्यान्सरको हो। सो यो भनेको discoveries on immune system regulation and T cells. So सीको के हुन्छ त? 2 हुन्छ। यस्ता क्वेसन आउँदा के गर्ने भनेर है। सो सीको 2 कहाँ छ त? सीको 2 यहाँ छ, यो मिल्दैन, यो मिल्दैन, यो मिल्दैन। सिधै यस्तो गरी क्वेसन आउँदाखेरि चाहिँ तपाईँ मैले कोरिलेटिभ मेकानिजम कहिलेकाहीँ के हुन्छ, यता हेरेर पनि उताका के हुन्छ हामीले मिलाउन सकिन्छ। सो चिकित्सा शास्त्र भन्ने बित्तिकै इम्युन सिस्टम केसँग जोडेको हुन्छ? चिकित्सा शास्त्र अथवा हाम्रो रोग प्रतिरोधात्मक प्रणालीसँग जोडेको कुरा हो। त्यस कारणले यो महत्त्वपूर्ण छ। अब कसले पाए त तपाईँले पढिसक्नु भएको छ, हामीले अगाडि पनि छलफल गरिसकेका छौँ, त्यो सकिहाल्यो। सो 26को विकल्प नम्बर के हुन्छ यसमा? बी हुन्छ। यसरी हेर्ने भनेर यो राखेँ मैले है। जस्तै अब रसायनशास्त्र भनेको के हो त? मेटल भन्ने बित्तिकै के हो त? मेटलको कुरा कहाँ आउँछ? मेटल नन मेटल भनेको केमिस्ट्रीसँग जोडिँदैन। यी मेटल भन्ने बित्तिकै बीको के हुन्छ त भन्दाखेरि चाहिँ 3 भइहाल्यो, बीको 3 भइहाल्यो, सीको 2 भइहाल्यो होइन। जस्तै अब क्वान्टम मेकानिकल, क्वान्टम भन्ने बित्तिकै केसँग जोडिन्छ त? क्वान्टम थ्योरी फिजिक्ससँग जोडिन्छ है। ल अब इनोभेसन लेड ग्रोथ, नवप्रवर्तनले गरेको के हो त? ग्रोथ, विकास अर्थशास्त्रसँग जोडियो। यसरी हेर्ने। सो 26को विकल्प नम्बर के भयो त यहाँ? बी भयो। अब जाउँ त्यसपछि क्वेसन नम्बर 27। 16औं योजनाको अन्त्यसम्ममा बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? क्वेसन नम्बर 27। 63%, 75%, 85%, 87%। क्वेसन नम्बर 27, कति पुर्याउने लक्ष्य निर्धारण गरेको छ त? 16औं योजनाको अन्त्य भनेको कहिले त? आर्थिक वर्ष 2081-82 यसको सुरुवात वर्ष हो। कहिलेबाट सुरुवात हुन्छ भन्दाखेरि चाहिँ हाम्रो आर्थिक वर्ष कहिलेबाट सुरुवात हुन्छ त? श्रावण 1 गतेबाट हुन्छ। त्यो भनेको कहिलेबाट सुरुवात भयो? 81 श्रावण 1 गतेबाट भयो। यो कति वर्षीय हो त? पञ्चवर्षीय। त्यो भनेको यसको कहिले हो त? 2085-86, अर्थात् 86को असार मसान्तसम्म। यो सोधेको छ है क्वेसन। 16 योजनाको अवधि कुन हो भन्दाखेरि 81-82देखि लिएर 85-86 हो। 81को श्रावण 1 गतेदेखि लिएर 86को असार मसान्तसम्म 5 वर्ष पञ्चवर्षीय योजना 16 योजना हो, जसमा हाम्रो बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार कति पर्सेन्ट त? 63, 75, 85, 87। कति प्रतिशत? कमेन्ट गर्नुहोस्। 85। ल अप्सरा मिस कङ्ग्रेचुलेसन्स, 85%। ओके, अब जाउँ क्वेसन नम्बर 28। दिगो विकास। दिगो विकास ब्रुटल्यान्ड रिपोर्ट, ब्रुटल्यान्ड आयोग, our common future. र दिगो विकासका दुईटा कुराहरू एकदमै म्यान्डेटरी छन् है। एउटा आयामहरू, डाइमेन्सनहरू के के कुरा समेटिन्छ, अर्को 5P। हाम्रो दिगो विकासका आधार स्तम्भ अथवा दिगो विकास लक्ष्यका आधार स्तम्भ भनेको हाम्रो 5P होइन, 5वटा पीहरू, त्यो नबिर्सिनुहोस्। दिगो विकास 17 लक्ष्यमा कुन कहाँ छन् भनेर आयो भने त सकिहाल्नुहुन्छ। एउटा अर्को जलवायु परिवर्तन, मैले बारम्बार भनेको छु, जलवायु परिवर्तनमा तपाईँको के त क्लाइमेट चेन्जका कुराहरू, ग्रिन हाउस इफेक्ट, अनि अर्को हाम्रो ओजोन तहको क्षयीकरण, त्यसपछि हाम्रो यो विभिन्न बैठकहरू, सम्मेलनहरू, कोप सम्मेलन, अनि पेरिस क्लाइमेट एग्रिमेन्ट, अनि त्यो सगरमाथाको बैठक, हाम्रो अहिलेको हाम्रो नेपालमा भएको 82 जेठ 2 देखि 4सम्म भएको हाम्रो के त सगरमाथा संवाद, त्यसका मुख्य मुद्दाहरू। एउटा क्वेसन आउँछ, यही भित्रबाट आउँछ। अब कसरी आउँछ त्यो क्वेसन भन्ने मान्छेलाई पनि थाहा छ। हरेक वर्षको प्याटर्न हेर्नुहोस्, हाम्रो ग्रिन हाउस इफेक्टमा सबभन्दा बढी योगदान दिने ग्यास कुन हो, उत्सर्जन बढी कति भइरहेछ, अस्ति शिक्षक सेवा आयोगमा कतिभन्दा मुनि चाहिँ उत्सर्जन हुन्छ, यस्तै यस्तै क्वेसन आइरहेछ नि त। किन आज हाम्रो हेर्नु त पानी हावा हुन्डरी आइरहेछ, किन? क्लाइमेट चेन्ज, जलवायु परिवर्तन, एजेन्डा वाइज बिर्सिनु भएन। अब जाउँ क्वेसन नम्बर 28मा जाउँ। दिगो विकासका मुख्य 3 आयामहरू, डाइमेन्सन्स अफ सस्टेनेबल डेभलपमेन्ट के के हुन् त? आर्थिक, सांस्कृतिक, सामाजिक, आर्थिक सामाजिक वातावरणीय, आर्थिक कानुनी वातावरणीय, आर्थिक सामाजिक शारीरिक। कुन चाहिँ हुन्छ? ABCD 28को। ल परमेश्वर सरको एन्सरमा मेरो ठ्याक्कै मेरो यो चिल जस्तो आँखा कोही नजर यहाँ पुग्यो। मान्छे भनेको सधैँभरि चिल हुनुपर्छ, नजर भनेको चिल जस्तो हुनुपर्छ, नजर चाहिँ चिल जस्तो हुनुपर्छ, मान्छे चाहिँ के हुनुपर्छ? सधैँभरि चिल हुनुपर्छ। नजर चाहिँ चिल भएर फेरि अर्को चाहिँ चिल जस्तो भएर हुँदैन। फेरि चिलको पनि दुईवटा मिनिङ हुन्छ, आँखा चिलको जस्तो, गिद्ध दृष्टि भन्छ नि, गिद्ध दृष्टि त्यस्तो हुनुपर्छ। तर के हुन्छ त तपाईँको स्वभाव के हुनुपर्छ? चिल हुनुपर्छ, चिलपिल।
ल, सो भनेको दिगो विकास भनेको के हो त? विकास कस्तो हुनुपर्छ त भन्दाखेरि चाहिँ दिगो विकासको सबैभन्दा महत्त्वपूर्ण प्रावधान भनेको के त? वातावरण हो नि, अथवा के हो त? पर्यावरण हो नि, पर्यावरण हो, पर्यावरण हो होइन। भनेको विकास र वातावरण बीच के हुनुपर्छ त? तारतम्यता हुनुपर्छ। विकास र वातावरण बीच के हुनुपर्छ त? तारतम्यता भनेको के त? सामञ्जस्यता कायम हुनुपर्छ। विकास मैत्री के हो, के अरे वातावरण मैत्री के हुनुपर्छ? विकास हुनुपर्छ एउटा। अर्को विकास कस्तो हुनुपर्छ त? आर्थिक रूपमा के हुनुपर्छ त भनेर चाहिँ आर्थिक रूपमा टिकाउ हुनुपर्छ। हामीले चिनको जस्तो दिगो विकास सपना देखेर हुन्छ? हुँदैन। अर्को के हुनुपर्छ भने चाहिँ सामाजिक रूपमा के हुनुपर्छ? सबैको के हुनुपर्छ? सहभागिता भएको हुनुपर्छ। एउटा तपाईँ कुनै विकासका गतिविधि गर्दै हुन्छ तर त्यसमा स्थानीय तहको त्यसमा सहभागिता छैन भने त्यसमा अपनत्व ग्रहण गर्न सक्छन्? सक्दैनन्। त्यो विकास दिगो हुँदैन। त्यसमा के हुनुपर्छ? सामाजिक रूपमा त्यस्ता खालका विकासहरू सर्वस्वीकार्य अथवा सामाजिक रूपमा त्यसलाई के त ग्रहण गर्न सकिँदैन। त्यस कारणले विकास दिगो हुनलाई वातावरण मैत्री हुनुपर्छ, आर्थिक रूपमा टिकाउ हुनुपर्छ, सामाजिक रूपमा सर्वस्वीकार्य सबैको जनसहभागितालाई सुनिश्चित गरेको हुनुपर्छ। यसलाई नै हामीले के भन्छौँ? Dimensions of sustainable development. यहाँ वातावरणीयको ठाउँमा पर्यावरणीय भनेर पनि राखिदिन सकेको हुन्छ है त। सो 28को विकल्प नम्बर के हुन्छ? बी हुन्छ। अब जाउँ question number 29। SAFF, South Asian Football Federation, SAFF under 19 महिला च्याम्पियनसिप 2026को उपाधि कुन देशले जितेको थियो? Option A Nepal, B Bharat, C Bangladesh, D Bhutan. कसको? Nepal, Bharat, Bangladesh, Bhutan. SAFF under 19 महिला च्याम्पियनसिप 2026को उपाधि कुन देशले जितेको थियो? कमेन्ट गर्नुहोस्। मेरो आँखा त हुचिल जस्तो छ, निन्द्रा मात्र लाग्छ अरे। कङ्ग्रेचुलेसन सक्सेसफुल पिपल। जिन्दगीमा निदाउन पनि ठुलो कुरा हो। एउटा मैले भर्खरै हिजो एउटा पोडकास्ट हेरेको थिएँ, आलिया भट्टले Sadhguru, how many hours do you sleep in a day भनिन्छ। For the last 27 years I have been sleeping for 2.5 hours, but from the last year I have been sleeping for 4 hours भन्छ। Oh really? I am sleeping for 9 hours. म चाहिँ दिनको 9 घन्टा सुतिरहेको छु, एक दिनमा 9 घन्टा सुतिरहेको छु भन्छ नि। अनि सद्गुरुको एन्सर के भन्छ थाहा छ? अनि फेरि क्रस क्वेसन के भन्छ त? When do you live? तिमी कहिले बाँच्छौ क्या? 24 घन्टामा 9 घन्टा 10 घन्टा सुतेपछि बाँच्ने कहिले? त्यही भएर मैले तपाईँलाई बारम्बार भन्छु नि, सद्गुरुको त एकचोटि एउटा पोडकास्ट हेर्नुहोस् त। डिप स्लिप 2.5 घन्टा भनेको पर्याप्त हो, 2.5 घन्टाको स्लिप भनेको पर्याप्त हो। अनि दिनमा 9 घन्टा सुत्ने भने हाम्रो औसत आयु कति? 71.3 होइन? अन्त 71.93को हिसाबले हामी सुत्छौँ कति त भन्दाखेरि चाहिँ लगभग 27देखि 28 वर्ष हामी सुतेर बिताउँछौँ। कति बाँच्यो? 40-35 वर्ष पनि बाँचिएन क्या। बरु आँखा च्यातेर भए पनि, चिलको जस्तो आँखा यसरी खुला राखेर भए पनि मोबाइल हेरेर पनि बाँच्ने, बाँचेको त अनुभव हुनु पऱ्यो नि त। अन्त औसत आयु 71.3 वर्ष भने के? त्यो सुतेको त काट्नु पऱ्यो नि त। Sleepless, enjoy more, this is the funda of life. ल, सो 29को के हुन्छ विकल्प? एकचोटि त्यो हेर्नुहोस् है, त्यो पोडकास्ट। अहिले म एउटा सानो त्यसको त्यो टिकटकको क्लिप मैले डाउनलोड गरेको छु, म स्टोरीमा राखिदिन्छु, त्यो हेर्नु होला। सो 29को के हुन्छ त भन्दाखेरि चाहिँ बी। छोरी तिमी मलाई किन डिस्टर्ब गरेको? यता आउनुहोस् एकछिन। ल लास्ट क्वेसन। अब जाउँ question number 30, last but not the least. हाम्रो बागेश्वरी मन्दिर, बागे झापु हान्छ भनिन्छ नि, ठाकुरद्वार र ठाकुरद्वारा, नमो बुद्ध, नमो बुद्ध, रामरोशन। अस्ति आएको क्वेसन यही नि त, रामरोशन, 18 बन्ड 18 खण्ड। र यसमा समूह 2मा के छ त? समूह 2मा के छ? काभ्रे, अछाम, बर्दिया, बाँके। यो त मिलाउनुहुन्छ। ल त्यसको के हुन्छ विकल्प नम्बर के हुन्छ? एबिसिडी। अब हामीले सबभन्दा थाहा भएको के हो ल त एन्सर भन्नुहोस् ल। 30को क्वेसन नम्बर 30 के हो सर? छेउमा देखिम देखिम भन्दै लुक्ने। ल ल देखाइदियो। तिमी किन लुकेको अरे यसरी? अलि अलि ठुली हुनु पऱ्यो। पख्नु एकछिन, म यसको एन्सर भन्छु अनि देखाइदिन्छु। ल ठाकुरद्वार, ठाकुरद्वार भनेको कहाँ हो त? बाँके। बीको 4 हेरौँ, बीको 4 हेरौँ। यो मिल्दै मिलेन, यो मिल्दै मिलेन, ए कुनै पनि मिल्दैन थियो यार यो त। ए कहाँ बाँके भन्छ? बर्दिया, सरी ठाकुरद्वार, बर्दिया। बीको के भयो त? 3 भयो।
बीको के भयो त? यो मिलेन, यो मिल्यो, यो मिल्यो, यो मिल्यो, भइहाल्यो होइन। अब रामरोशन भनेको कहाँ हो त? डीको 2, डीको 2, डीको 2, यो मिल्यो। अब यो मिल्दै मिलेन, यो मिल्यो, यो मिल्यो, यो मिल्यो, भनेपछि यसको के हुन्छ त? विकल्प नम्बर के हो त? 30को डी भयो। अब भनेपछि बागेश्वरी मन्दिर कहाँ हो त? बाँके हो। अर्को यो त नमोबुद्ध भनेको हाम्रो काभ्रे पलाञ्चोक भइहाल्यो। सो सीको 1, सो 30को विकल्प नम्बर के भयो त? डी भयो। ल 30को के भयो त? डी भयो। हजुर के अरे? ल यहाँ आउनुहोस्, ल आउनुहोस् यहाँ, नमस्ते भन्नु सबैलाई।
नमस्ते,
नाम के भनिदिनु पऱ्यो नि त।
मेरो नाम मयुरी खड्का।
ल आऊ, ल
बोक्छु नि म त उसलाई।
ल ल यहीँ बस्नु, ल यहीँ चढेर बस्नु, ल ल ओके। सो हामी हाम्रो फिडब्याक सेसनको कन्क्लुजनमा आयौँ। So this is our last feedback session है। तपाईँहरूको नासुको एक्जाम हुनुभन्दा अगाडि हामी खरदारको अर्को एउटा सेट भ्याउँछौँ पनि होला। यो हाम्रो सातौँ सेट, सातौँ कि छैटौँ सेट हो। तपाईँले सब अब मक टेस्ट दिइसक्नुभयो एपमा। Wish you all the very best. अब भोलि तपाईँले शनिबार केही मिल्यो भने म लाइभ सेसनमा आफूले अलिकति महत्त्वपूर्ण लागेका कुराहरू म फेसबुक मार्फत तपाईँहरूसँग जोडिन्छु। भोलि एट एनी टाइम म पोस्ट हाल्छु सामाजिक सञ्जालमा। अब भोलिको टाइम भनेको तपाईँले चाहिँ रेस्ट गर्ने टाइम हो, ठिक छ। सो मस्तसँगले रेस्ट गर्ने, अब नयाँ कुराहरू केही पनि नपढ्ने, आफूले पढिसकेको कुराहरूलाई चाहिँ ब्रेन स्टर्मिङ गर्ने होइन। अब नयाँ कुराहरू चाहिँ एड गर्न थाल्नुभयो भने चाहिँ त्यसले तपाईँलाई थप स्ट्रेस गर्छ। सो मैले भन्छु रेस्ट भने चाहिँ सुत्ने भने होइन, रेस्ट भने सुत्ने भने होइन। दिमागलाई थकित नबनाउनलाई तपाईँले के गर्ने त भन्दाखेरि चाहिँ योगा गर्ने, ध्यान गर्ने होइन, अलिकति लाइट खालको खानाहरू खाने, पानी प्रशस्त मात्रामा पिउने, ती कुराहरू गर्ने हो है। र यतिखेर चाहिँ तपाईँले यो साथीभाइको जुन जमघट हुन्छ नि त्यसलाई चाहिँ रोक्ने, किनभने हामीले 10 थरी साथी भेट्दा 10 थरीका कुराहरू सुनिन्छ। तपाईँले सिकेका कुराहरूलाई चाहिँ त्यो डिस्ट्र्याक्सन हुनसक्छ, छरिन सक्छन्। त्यसलाई त प्रपर तपाईँले एक्जामको हलसम्म लिएर जानलाई चाहिँ स्टे साइलेन्स, स्टे कुल होइन, take rest, motivate yourself है, this is the time भनेर चाहिँ तपाईँहरू अगाडि जाने, ठिक छ। ल so thank you so much, यहाँहरूको सहभागितालाई चाहिँ एकदमै धन्यवाद। र अब यो वर्ष अलिकति त सर हुन्छ सानो, यो वर्ष मैले 2082मा चाहिँ राम्रोसँग पढ्न सकिनँ। अब म 2083 सालको लागि चाहिँ म राम्रोसँग एकचोटि त एक वर्ष राम्रोसँग तयारी गर्छु भनेर लागेको छ भने तपाईँहरूलाई चाहिँ हाम्रो 3S education नेटवर्कमा यहाँहरू सम्पूर्णलाई चाहिँ स्वागत छ है। मैले यहाँलाई साथीहरूलाई बारम्बार भन्छु, साथीहरू एक दुई महिना अगाडि जोडिनु भयो, मेरो यो भ्याएन त्यो भएन भन्नु भने रिग्रेट गर्ने होइन क्या। कम्तीमा एक वर्ष त हामीले पढाइलाई छुट्याउनु पऱ्यो नि त। सो तपाईँहरूको एक्जाम दिन सक्ने मनस्थितिमा हुनुहुन्न अथवा तयारी पुगेन, एकचोटि म राम्रोसँग तयारी गर्न चाहन्छु, डिटेलमा मजाले कम्प्रिहेन्सिभ तयारी गर्नुहुन्छ भने 3S education नेटवर्कमा हामीले विक्रम सम्वत 2083को लागि चाहिँ हाम्रा विशेष अप टु 30% है, 30% छुटसम्मका अफरहरू राखेर हामीले चाहिँ कक्षाहरू सञ्चालन गरिरहेछौँ, ठिक छ। हामी एक वर्ष पढ्छौँ, यो एक्जामबाट अर्को एक्जामसम्म हामी पढ्छौँ, ठिक छ। सो यसको लागि चाहिँ हाम्रो कन्ट्याक्ट नम्बरहरू यी हुन्। अनि धेरै साथीहरूले भन्नुहुन्छ यो त लाइफ टाइम होइन, लाइफमा केही कुरा नै ग्यारेन्टी हुँदैन क्या। जागिर नहुने नहुने तपाईँको अब निजामती सेवाको विधेयकमा त हाम्रो प्रस्ताव उमेर 32 वर्ष छ। अब हामीले त्यो क्विक आजको एक दिनलाई 2 दिन बनाएर पढ्नुपर्ने अवस्था छ, यो आइसकेको छ। मेरो विचारमा अब त्यो 32 वर्षको तपाईँको परिमार्जन हुने देखिँदैन। अहिलेसम्मका छलफलमा अहिलेसम्मका त्यहाँका हाम्रा महत्त्वपूर्ण सूचनाहरू दिने मानिसहरूले भनेअनुसार त्यो 32 नै कायम हुन्छ है। सो त्यो कारणले गर्दा चाहिँ तपाईँले मस्त पढ्ने अब होइन, म जिन्दगीभरि लोकसेवा पढेर बस्छु, उहाँको सरकारले भनेको लजिक पनि ठिकै छ क्या। 32देखि 35 भनेको एकदमै जिन्दगीको चाहिँ के त भने चाहिँ त्यो ट्रान्जिट फेज हो क्या। मान्छेले एउटा 35 वर्षमा चाहिँ झुलाएर राख्न हामी सक्दैनौँ, बरु उहाँहरूलाई अर्का वैकल्पिक विधिहरू कसरी प्लेसमेन्ट गर्छ हामी त्यसतर्फ छलफल गर्ने भन्ने कुरा आइरहेको छ अरे होइन। सो अब थप यही नै मेरो सपना हो भन्ने लाग्छ भने चाहिँ एक वर्ष दिनुहोस्, पढ्नुहोस्। र पढ्नको लागि चाहिँ अब कुनै तपाईँलाई एउटा सहजीकरण संस्थाको आवश्यकता हो भने 3S education network, विशेष गरी सन्तोष खड्काको यो संस्था हो, यहाँहरूलाई स्वागत छ। र यसको लागि चाहिँ यहाँले सम्पर्क यो तिनवटा नम्बरमा सम्पर्क गर्नुहोस्, अथवा हाम्रो यही जुन लाइभ भइरहेको छ यो पेज छ त्यसमा तपाईँले I'm interested अथवा म इन्ट्रेस्टेड छु भनेर चाहिँ आफ्ना जिज्ञासाहरू राख्नुहोला। र अहिले हामीले चाहिँ सबै कोर्सहरूमा चाहिँ 25 to 30% है, 25देखि 30%को छुटमा चाहिँ हामीले यो वैशाख महिनाभरि चाहिँ तपाईँलाई यो सुविधा दिएका छौँ। हामी एक वर्ष मजाले पढ्छौँ, प्र्याक्टिस गर्छौँ। र अब हामी वैशाखको यो खरदारको एक्जाम सिद्धिसकेपछि हामी फिजिकल एक्जाम पनि गराउँछौँ।
3S एजुकेसनले चाहिँ क्लास डिजिटल एक्जाम फिजिकल भन्ने मूल नारालाई चाहिँ आत्मसात गर्दैछ र अगाडि बढ्दैछ है। सो यति भन्दै thank you so much everyone, wish you a very very successful exam ahead। तपाईँको जुन परीक्षा छ पर्सि आइतबार, त्यसलाई चाहिँ यहाँहरू सम्पूर्णलाई एकदमै शुभकामना। म व्यक्तिगत र हाम्रो 3S education network परिवारबाट पनि शुभकामना दिन चाहन्छु। नमस्कार। ठुली गरेँ, सानो ठुली गर्नुहोस्। ल हिँड्नु, ल झर्नु न त, अब यहीँ बसिरहने हो र। ल क्यारे त सर जति बस्यो भने दिमागमा बस्दैन भनेको छ। तपाईँलाई चाहिँ खाना खानै बिर्सिनुहुन्छ? खाना खाने कुरा दिमागमा बस्छ बस्दैन, भोक लागेपछि भोक जगाउनु पर्यो। सफलताको लागि चाहिँ भोक जगाउनु पर्छ होइन। तपाईँले केही कुरा प्राप्त गर्न चाहनुहुन्छ, तपाईँले एकजना चाहिँ नारी केटी मन पर्यो, अब तपाईँले त्यसै पाउनुहुन्छ? के गर्नुपर्छ? दुःख गर्नुपर्छ, पछाडि लाग्नुपर्छ, चप्पल खानुपर्छ। चप्पल खाएपछि हार मान्नु हुँदैन। तपाईँले रोज लगाएर दिनुहुन्छ, रोज पनि टिपेर फ्यालिदिन्छन् तिनले, त्यो पनि स्वीकार गर्नुपर्छ, किनभने तपाईँलाई चाहिएको छ नि त। लाग्नुपर्छ, तुरुन्तै हुँदैन, छुमन्तर केही पनि हुँदैन जिन्दगीमा, ट्राई गर्नुपर्छ है। र सतै कुरामा भन्दाखेरि हामी के हो त, कम्प्रिहेन्सिभ बेस्ट। हामी एउटा कम्प्रिहेन्सिभ एउटा जग दह्रो बनाएर पढ्नुपर्छ। त्यो जग दह्रो भइसकेपछि तपाईँको भविष्यमा के भन्छ, त्यसमा इँटा थप्ने काम मात्रै गर्न सकिन्छ है त। Thank you so much, wish you all the very best है त। र हामी मिल्यो भने म भोलि तपाईँलाई फेसबुक मार्फत म लाइभ आएर चाहिँ केही कुराहरू राख्नेछु। Thank you so much, नमस्कार। ल
के राख्नुहुन्छ?
ल यहाँ बस, ल ल एकछिन है। अब यहाँनिर चाहिँ मेरो छोरीको गुनासो के आयो भन्दाखेरि चाहिँ मैले मामु बाबाको एउटा स्टोरी भन्न आँटेको थिएँ, हजुरले मलाई अपर्च्युनिटी दिनु भएन, अवसर दिनु भएन, म भन्न चाहन्थेँ भनेर चित्त दुखाउनु भयो उता गएर छोरीले। त्यस कारणले छोरीले अब मामु बाबाको कथा भनिदिनुहुन्छ, सबैजनाले सुन्नुहुन्छ है। बिस्तारै स्लोली भन्नुहोस् ल, गो अन।
नमस्ते, मेरो नाम मयुरी खड्का। म आज आमा बाबाको कथा भन्छु। आमा बुवा मेरो सानो संसार, हजुर बिना कोही छैन आधार। सानो हुँदा काखमा राख्नुभयो, लड्दा फेरि उठ्न सिकाउनु भयो, राति निन्द्रा नुहाई बस्नुभयो, मेरो लागि सधैँ चिन्ता गर्नुभयो। हजुरको माया आकाश जस्तै ठुलो, मेरो मन हजुर सधैँ फुल। म सानो नानी आज भए पनि भोलि हजुरको गर्व बन्नेछु म पनि। आमा बुवा माया दिनुहुन्छ धेरै, हजुरलाई धन्यवाद। माया गर्छु धेरै गुणा। Thank you, bye.